नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा जति बेला जेनजी आन्दोलनको माहौल बनेको थियो, त्यो आन्दोलन चल्दै थियो, आन्दोलनको सुरुवाती फेजमा मैले एकजना व्यक्तिसँग संवाद गरेको थिएँ, राजनीतिज्ञ विश्लेषक भानु आचार्य। त्यसयता उहाँ र मेरो टेलिफोनमा त संवाद भयो, तर चुरो कुरोको चुरो बहसमा हामी अन्तरङ्ग कुराकानी गर्ने अवसर मिलेको थिएन। आजको चुरो कुरोको चुरो बहसमा म भानु आचार्यसँग संवाद गर्दैछु। जेनजी आन्दोलनको पृष्ठभूमि के थियो, जेनजी आन्दोलन के हो, अहिले कहाँ छ, के भइरहेको छ, त्यसपछि बनेको सरकार कसरी बन्यो, मन्त्रीमण्डल कसरी बन्यो, अब के हुन्छ, यो यसको गन्तव्य कहाँ हो, कि यतिमै सीमित हुने हो, यो कसले गराइरहेछ, के भइरहेछ र यो यसको निष्कर्ष कतातिर जाँदैछ, संसद पुनर्स्थापना भयो भने के हुन्छ, भएन भने के हुन्छ, फागुन 21 मा चुनाव हुन्छ कि हुँदैन। यो सेरोफेरोसँगै नेपालका वामपन्थी दलहरूमा एकै दिन दुईटा पार्टी फुटेका छन्। एकदमै ध्रुवीकरण तीव्र भएको छ, कोही कता र कोही कताको अवस्थामा छन्। जलेको घरमा, नेकपा एमालेको जलेको घरमा केपी ओलीले पार्टी छोडेर गएका, यानि कि नेकपा यस बनाएकाहरूलाई आह्वान अपिल गरेका छन् घर फर्किन, र धेरैले स्वीकार गरेका पनि छैनन्। के हुँदैछ, के भइराखेको हो? आजको चुरो कुरोको चुरो बहसमा वामपन्थी नेतै हुनुहुन्छ भानु आचार्य, तर आज कुनै पार्टीमा पनि हुनुहुन्न। उहाँसँग म संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भानु आचार्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते।
तपाईँहरू मैले संवाद गरिरहँदा जेनजी आन्दोलन सुरुवात हुँदै थियो।
हो
जेनजी आन्दोलनकै दिन 23 गते पनि तपाईँ र म यहाँ भेटघाट गरेर अनौपचारिक कुरा पनि गऱ्यौँ, चिया पनि खायौँ।
हो
तपाईँले नजिकबाट त्यो आन्दोलन पनि हेर्नुभएको थियो।
हो
बानेश्वरमा पनि सायद तपाईँ त्यही बाटो भएर आउनुभयो।
हो,
आजको दिनसम्म आइपुग्दा जे घटना विकास भएको छ, जेनजी आन्दोलन के रहेछ, जेनजी के रहेछ, आन्दोलन के रहेछ, जेनजी को रहेछन्, अब त सबै कुरा क्लियर भएको छ। यहाँले राजनीतिक रूपमा कसरी बुझ्नु भएको छ र कसरी अध्ययन अनुसन्धानले कसरी यहाँले चाहिँ व्याख्या गर्नुहुन्छ, मैले यहाँबाट सुरुवात गरेँ।
ठिक छ। सुरुमा चाहिँ यो प्रदर्शन, झडप या हिंसामा जो हाम्रा छोराछोरीहरूको मृत्युवरण गरे तिनीहरूप्रति सुरुमै म हार्दिक श्रद्धाञ्जली र परिवारजनमा चाहिँ पर्न गएको दुःखप्रति गहिरो समवेदना व्यक्त गर्छु र घाइतेजनहरू जो अहिले उपचारकै क्रममा पनि छन्, कतिपय निका भए तिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना र यो अपूरणीय क्षति राष्ट्रमाथि, सार्वभौम राष्ट्रको हेडक्वार्टरमाथि जो हमला भयो त्यसको तीव्र निन्दा र आलोचना गर्न चाहन्छु सुरुमै। र अब विषयवस्तुमा तपाईँले जहाँसम्म जेनजी आन्दोलन के रहेछ, को रहेछन् जेनजी, के रहेछ जेनजी, र यो चाहिँ तिनवटा कुराको योगफल नै यो प्रदर्शन विध्वंस हो भन्दा एउटा के हो भन्दाखेरि हामीले त्यस दिन पनि चर्चा गऱ्यौँ, दलहरूको र तत्कालीन सरकारको कुशासन, भ्रष्टाचार, गुन्डागर्दी र संसदीय व्यवस्थाले थोपारेको अपराध चाहिँ त्यो एउटा कारण हो।
को रहेछन् जेनजी, के रहेछन्?
दोस्रो, यो जुन खालको चाहिँ तपाईँको गुन्डागर्दी, हस्तक्षेप, भ्रष्टाचार, लुटपाट थियो, त्यो लुटपाटलाई जनताले सहन नसकेको कुरा दोस्रो कारण हो। र तेस्रो कारण चाहिँ विदेशीहरूको निहित स्वार्थ, जसमा भूराजनीति पनि जोडियो, त्यसको योगफल नै 23 र 24 को प्रदर्शन हो, हिंसा हो, अराजकता हो। अब त्यसलाई आन्दोलन भन्नुहुन्छ अथवा के भन्नुहुन्छ, र त्यसको कुल योग, तिनवटा कुराको कुल योग नै 23 र 24 को प्रदर्शन र हिंसा हो। यदि तिनवटा मध्ये एउटा मात्रै कुरा हुँदैन थियो, दलहरू कुशासनमा लिप्त हुँदैनन्थे, सरकारले त्यो खालको न चाहिँ मूर्खता गर्दैन थियो र मतलब चाहिँ सहर जलिरहेछ, निरो बाँसुरी बजाइरहेको ताल थिएन भने पनि त्यो कुरा हुँदैन थियो। त्यसमा चाहिँ जनताले यो कुरा सहिदिएको भए पनि, ल सहनुपर्छ, यो जस्तै हो हाम्रो भाग्यमा पर्यो भनेर सहिदिएको भए पनि त्यो स्थिति निम्तिँदैन, त्यसलाई जनता सहन तयार भएन कि यो भाग्यको कुरा होइन, बदल्न सकिन्छ, यो नेताहरूको कुशासन र कुसंस्कारको कुरा हो भन्ने जनतामा पर्यो। र तेस्रो कुरा विदेशीहरूको इन्ट्रेस्ट, यो चाहिँ तपाईँको धमिलो पानीमा माछा मारेर आफ्नो निहित स्वार्थ पुरा गर्ने शक्ति राष्ट्रहरूको टकराव मात्रै होइन कि तपाईँको नेपाललाई ध्वस्त बनाउने पूर्व सुचारित विचारित चाहिँ डिजाइन अन्तर्गत त्यो दुर्घटनामा मुलुक पर्यो र हामीले यो बिहोरेर यहाँसम्म आउनु पर्यो।
तपाईँले तिनवटा योगफल भन्नुभयो नि,
तिनवटा कुराको यो फल हो, हो,
अब यो ओदान जस्तो भयो नि त, ओदान तिनवटामा एउटा मात्रै नभएको भए पनि यो हुन्थेन।
हुँदैन थियो।
अनि यो तिनवटैको सल्लाह, तिनवटैको स्वार्थ त देखियो, सल्लाह र उनीहरूको योजना तिनवटैको सम्मिलित योजना अनुरूप भएको थियो।
त्यस्तो थिएन।
अनि कसरी तिनवटा चाहिँ एक ठाउँमा आयो?
जस्तो जनताको के अरे सरकार भ्रष्टाचारमा लिप्त थियो, दलहरू लुटपाटमा आफ्नो तालमा थिए, यो अन्तिम भोज मनाइराखेका थिए।
त्यो आफ्नो तालले गर्यो,
अब जनता उकुस मुकुसमा थियो, यसको निकास चाहिन्छ भनेको थियो, निकास खोजिरहेको थियो, कसरी हुन्छ त निकास भनेको थियो, विदेशी यही भित्रबाट खेल्न सकिन्छ भनेर लागिराखेका थिए होइन।
त्यो वातावरण मिल्यो।
त्यो चाहिँ वातावरण संयोग त्यो चाहिँ भयो र डिजाइनरहरूले त्यहाँ लगेर चाहिँ हालिदिए र हामीले त्यो भोग्नु पर्यो। अब कतिपय क्रान्ति बलिदान पछाडिको भनेर 10 दुनियाँ कुरा गरिराखेका छन्, तर हामीले संसारभरका क्रान्ति पढेका छौँ र नेपालमै भएका पनि हिंसात्मक सङ्घर्ष र आन्दोलनहरू नजिकबाट हेरेका छौँ, छामेका छौँ र देखेका छौँ। त्यो ढङ्गले हेर्दा यसलाई मेरो विवेकले क्रान्ति मान्न सक्दैन।
त्यसो हो भने तिनवटा फ्याक्टरको वातावरण मिल्दाखेरि यो योगफलबाट यो नतिजा निस्क्यो होइन, तपाईँले भनेअनुसार।
हो,
अब सरकार र दलहरूको कुशासनलाई एकातिर राखौँ, तिनीहरूले यो नगर्दा भए यो नतिजा आउने थिएन, तिनीहरूलाई एकातिर राख्थ्यो।
आउँदैन थियो।
अब विदेशी शक्ति र जनताको भन्नुभएको छ नि तपाईँले, विदेशी शक्ति घुसपैठ भयो, जनताको आन्दोलन, जेनजी चाहिँ जनताको प्रतिनिधि थियो अथवा जेनजी पुस्ता त्यो 13देखि 28 वर्षसम्मका जुन भाइ बहिनीहरूले गरे त्यो जनताको माग थियो होइन।
हो,
त्यो ब्यानरमा चाहिँ विदेशीहरू कसरी घुसे त?
अब अब म त्यो भनिदिन्छु। जस्तो अब यो जेनजी भनेकै के हो? पहिला यसमा हाम्रो अल्फाबेटमा त क ख छ, अ आ इ छ, जेनजी छैन। फल त फेरि अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस भएकोले हामीले यो चाहिँ अङ्ग्रेजी पनि अनिवार्य गरेका छौँ र हाम्रा बच्चाहरूलाई बडो गर्वका साथ पढाइरहेका छौँ। अहिलेको आवश्यकता र बाध्यता दुइटै पनि छ। तर जब जेन जी छैन त्यहाँ जेड छ, यो त जेन जेड हुन्छ। किनभने हाम्रोमा औपचारिक र फर्मल्ली चाहिँ यहाँ के पढाइ हुन्छ भन्दा ब्रिटिस ल्याङ्ग्वेज पढाइ हुन्छ। अब जब जहाँसम्म जीको कुरा छ, जीलाई नि अमेरिकनहरू चाहिँ जेड भन्छन्, भनेपछि यसको त्यो जेनजेट आन्दोलन हो भनेर तपाईँले परिभाषित गर्नुहुन्छ र गर्व गर्नुहुन्छ भने अमेरिकाले प्रायोजित गरेको हो भन्नेमा हिचकिचाउनु पर्दैन, त्यो विवेकले छुट्याउने कुरा हो। तर अब यहाँ चाहिँ समस्या के छ भन्दा त्यस कारणले यसलाई जेनजेट भन्नुहुन्छ कि जेनजेट आन्दोलन भन्नुहुन्छ, म भन्छु युवाहरूको अगुवाईमा भएको नेपाली जनताको अन्तर्मनभित्रको त्यो एउटा चाहिँ परिवर्तनप्रतिको चाहना, कुशासन विरुद्धको प्रदर्शन थियो। अलिक सारमा जाँदा तत्कालीन रूपमा आउँदाखेरि चाहिँ ओलीले लगाएको छ तपाईँको फेसबुकमाथिको प्रतिबन्ध, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र त्यसले चाहिँ क्रिएट गरेको अवस्था थियो। र त्यो चाहिँ जनताहरू अहिले भने यो रिभोल्युसन हो, पुरै व्यवस्थै फेल्ने, यहाँ कार्यकारी के 10 दुनियाँ डम्फु बजाइरहेछन्, आफ्ना तालले चाहिँ तपाईँको चाहिँ ढ्याङ्ग्रो बजाइरहेछन् मान्छेहरू। त्यो थियो, दुईवटा कुरा थियो त्यतिखेर चाहिँ युवाहरूको होइन। अब त्यहाँ प्रदर्शनमा युवाहरूको चाहिँ ब्यानर भयो, तर मान्छे त तपाईँको 63 वर्षको मान्छे पनि मरेको छ, 60 वर्षको मान्छे पनि घाइते भएको छ, 50को पनि छ भने त्यो यो जेन जी अथवा त्यही उमेर समूहको मात्रै रहेन, आएछ त्यो उमेर समूहले गर्यो, नवयुवाहरूले युवाहरूले। तर त्यहाँ चाहिँ के छ भन्दाखेरि प्रदर्शनमा त सबै मान्छेहरू गएका छन्। अब यहाँ सुजन गुरुङै म जेनजी भनेर दौडिराख्नु भएको छ, अनि त्यो हो त। त्यस कारणले उहाँहरूकै परिभाषाबाट मिल्दैन। यो चाहिँ युवाहरूको अगुवाईमा नेपाली जनता जो परिवर्तन चाहन्थ्यो त्यो गयो, त्यो टिम गयो।
अब यो के थियो?
अब म भन्दैछु यहाँ भूराजनीति कसरी थियो त, जस्तो
यो योजनाबद्ध थियो
योजनाबद्ध थियो।
भनेको त्यो जेनजी, तपाईँले जेन जेड भनेर लेखिन्छ र उच्चारण जेनजी हुन्छ भनेर भन्नुभयो, त्यो कहाँको प्रोनाउन्सिएसन हो त्यो पनि भन्नुभयो होइन। अब कुरो रह्यो जेनजीको यो आन्दोलन थियो,
हो
जो जेनजी ओलीले बन्द गरेको सामाजिक सञ्जाल खुल्नुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, प्रत्यक्ष कार्यकारी हुनुपर्छ, बुढा नेताहरूलाई हामीले विदाई गर्नुपर्छ लगायतका माग राखेर आएका थिए नि।
हो,
उनीहरूलाई थाहा थियो यो योजनाबद्ध छ, यहाँनिर स्वार्थ समूहहरू घुसपैठ हुँदैछन्,
उनीहरू थाहा भए त जाँदै जाँदैन थिए स्कुल ड्रेसमा, उनी थाहा थिएन बिचरा, उनी त सामाजिक सञ्जाल र कुशासन रोक्न गएका, तिनको भावना असाध्यै पवित्र थियो।
थाहा थिएन भने हो ती पवित्र थिए।
अब म त्योभन्दा अगाडि म तपाईँलाई भनिदिन्छु के भयो त, जब म ओलीका हजारौँ कर्महरूसँग असहमत छु, उनको जो नाच छ, नाच भयो उनी सरकारमा हुँदा त्यो असाध्यै अलोकप्रिय र तपाईँको जनप्रिय कामहरू उहाँले गर्नु भएन। तर अब यो किन निम्त्यो त, जब उहाँ बेजिङमा जानुभयो र उहाँले चाहिँ एउटा नेपाली प्रधानमन्त्रीले बोल्नुपर्ने हैसियतमा के भन्नुभयो भन्दा सी जिनपिङसँग दुईटा राष्ट्रहरू मिलेर तपाईँहरूले हाम्रो लिपुलेखमाथि जो बाटो निर्माण गर्नुभयो त्यो चाहिँ मान्ने कुरा छैन भने सिधा उहाँले भन्नुभयो। यो त बाहिर पनि आयो र यो कुरा मान्य छैन भनेर उहाँले आँखा जुदाएर कुरा गर्नुभयो।
त्यति मात्र होइन, पुटिनसँग के भन्नु भने दुईटा छिमेकी मुलले र हाम्रो सार्वभौम सत्ताभित्र हामीलाई नसोधिकन बाटो खोल्ने निर्णय उहाँहरूले गर्नुभयो, यो हाम्रो मान्य छैन र तपाईँले यो कुरा चाहिँ उठाइदिनु पर्यो, मध्यस्थता गरिदिनु पर्यो, अन्तर्राष्ट्रिय मञ्चमा लबिङ गरिदिनु पर्यो भनेर उहाँले पुटिनसँग कुरा राख्नुभयो। र त्यति बेलै होइन, त्यति बेलै पुटिनले उहाँलाई निम्तो दिनुभयो। सायद तपाईँको चाहिँ ओलीको सरकार बर्खास्ती नभएको भए इन्डियाभन्दा पहिला उहाँ रुसको भ्रमणमा जानुहुन्थ्यो र आज गइसकेको हुनुहुन्थ्यो। यति भएपछि अन्तर्राष्ट्रिय शक्ति चाहिँ आत्तियो होइन, अन्तर्राष्ट्रिय शक्ति आत्तियो कि अब तपाईँको चाहिँ नेपाल चाहिँ चाइनिज ध्रुवमा गयो। अब विदेशीहरूको जो खेल मैदान थियो पश्चिमाहरूको त्यो अन्त्य हुने भयो भनेर उहाँहरूले अतालिएर योजना बनाउनु भयो कि अब यो ओली सरकारलाई जसरी पनि अपदस्थ गर्ने भनेर एकदम खास र सत्य कारण थियो। अब ओली त्यहाँबाट फर्किनु भयो, फर्किसकेपछि उहाँले के गर्नु पर्थ्यो, उहाँको बुद्धि नभएको उहाँ चाहिँ राष्ट्रको नाममा अपिल गर्नु पर्थ्यो, मैले यो कुरा गरेँ चाइनामा, यो कुरा मैले भनेको एमालेहरू अहिले भन्दैनन् नि, यति पनि डराउँछन्, एमाले नि होइन नि, होइन, यी त पछि मतलब एनजिओका चाहिँ मतियारहरू हुन्। यति कुरा हामीले भनिदिनु परेको छ। यो त एमाले जनहरूले भन्दा हुन्थ्यो, महेश बस्नेतहरूले भने हुन्थ्यो, ईश्वर पोखरेलहरूले भने हुन्थ्यो, त्यो त भन्दैन उनीहरू। र उहाँबाट फर्किसकेपछि उहाँले अपिल गर्नु पर्थ्यो कि जनतालाई, युवाहरूलाई, सबैलाई मैले यो कुरा गरेँ, अब थप राष्ट्रको सुरक्षाको लागि, राष्ट्र स्वाधीनताको लागि तपाईँ हामी मिलेर जाउँ, एकताबद्ध हौँ भन्नु पर्थ्यो। उहाँले तल गएर चाहिँ त्यो सनराइजमा चाहिँ पार्टीको अधिवेशन स्थगित गर्नु पर्थ्यो, त्यहाँ गएर फेरि बहुमत अल्पमत विद्यालय छिर्नु नदिने अर्को नाच देखाउनु भयो होइन। त्यो आन्तरिक सङ्घर्षमा उहाँ रुमलिनु हुँदैन थियो। अनि उहाँको चाहिँ मन्त्रीले मान्छेलाई ठोकाएर घाइते बनाएको छ, सामान्य हो भन्नुभएको छ, यस्ता उटपट्याङ कुरातिर उहाँ नलागेर जनतालाई अपिल गर्ने, आन्तरिक सङ्घर्षमा होइन वैदेशिक हस्तक्षेपको विरुद्धमा म चाहिँ लागेँ, तपाईँहरूले साथ दिनुहोस् भनेर जनतालाई अपिल गर्नु पर्थ्यो। र सामाजिक सञ्जाल प्रतिबन्ध होइन, सामाजिक सञ्जाललाई चाहिँ यिनी तिमी दर्ता हौ, तिमीलाई म्याद चाहिँ अब 3 महिना अन्तिम पटक है, 3 महिनाभित्र तपाईँहरू आउनुपर्छ भनेर पत्रचार गर्ने र जनतालाई पनि अपिल गर्ने, सामाजिक सञ्जालहरू चाहिँ दर्ता हुनुपर्छ, यिनले ट्याक्स तिर्नुपर्छ। यहाँ साग बेचेको मान्छेले ट्याक्स तिर्छ भने यत्रो मेटाले चाहिँ जो कार्यक्रम गरिरहेछ, चलाइरहेछ, अरबौँ उठाएको छ, त्यसको ट्याक्स किन नतिर्ने भनेर उहाँले चाहिँ जनतालाई चाहिँ सोध्नु पर्थ्यो, अपिल गर्नु पर्थ्यो। तर उहाँ के गर्नुभयो भने त्यो चाहिँ सामाजिक सञ्जाल प्रतिबन्धतिर, पार्टीभित्र झगडातिर अनि दलहरूतिर बेमेलतिर लाग्नुभयो र त्यसले वातावरण तय गरिदियो। र जनता उनीहरूको त योजनै थियो विदेशीहरूको, झन् यसलाई तीव्रतामा ल्याए कि नेपाललाई अप्ठ्यारोमा पार्ने। यति गरेपछि यो चाहिँ उहाँले पेट्रोलको काम गरिदिनु भयो, सलै कोरेर फाल्यो। र अनि जेनजी भनेर चाहिँ प्रदर्शनमा चाहिँ मान्छेहरू चाहिँ पवित्र भावनाले, मान्छेको त लाखौँ मान्छे रोजगारीमा थिए इन्टरनेट मार्फत, सबै कुरा बन्द भयो त अनि ऊ सडकमा नआया जान्छ कहाँ? मैले त्यस दिन पनि भनेको थिएँ सडकमा नआए कहाँ जान्छ? मैले भनेको थिएँ यो सम्पूर्ण जिम्मा उहाँहरूले लिनुपर्छ। किन ओलीले चाहिँ चाल्ने स्टेप गलत भएर उहाँको चाहिँ तपाईँको समस्याले गर्दाखेरि राष्ट्रले दुःख पायो। उहाँले त्यो अपिल गर्नुपर्ने, अर्को खालको भड्कामा लानु भयो र 23 गतेको परिस्थिति निम्त्यो भएको एकदमै तथ्यगत र सत्यगत कुरा यो हो। तर अब यहाँका विश्लेषकहरू, नेताहरू यो कुरा किन हो भन्न रुचाउन डराउँछन्, त्यो उनको कुरा भयो
अब तपाईँले यो जसरी व्याख्या गर्नुभयो, केपी ओलीले पेट्रोल खनाउने काम गरे, सलाई कोर्ने काम गरे भन्नुभयो नि, चिनमा अथवा बेजिङमा ओलीले गरेका काम कारबाही अथवा ओलीले गरेका गतिविधिबाट यो नतिजा आयो, यसले बल पुर्यायो भन्नुभयो। तर ओली चिनबाट फर्केको 1-2 दिन बित्दा नबित्दै यो घटना घटेको छ।
हो।
यति छिटै यो स्तरको तयारी भयो होला त, यो स्तरको योजना बन्यो होला त, कि पहिलादेखि योजना बनेको हुनु पर्यो, होइन भने ओली आएपछि योजना बनायो भने त यति छिटो बन्छ त यस्तो योजना?
नै यस्तो नै नेपाल राष्ट्रलाई असफल पार्ने धेरै लामो समयदेखि तयारी थियो।
किनभने आन्दोलन पहिले घोषणा भइसकेको थियो।
विभिन्न ठाउँमा यहाँ चाहिँ भिडाउन खोजियो, जातीयताको नाममा, धर्मको नाममा अनेक तपाईँले त्यो आखिरी चाहिँ त त्यो गोरुकाण्ड पनि त्यही थियो, यहाँ धर्मको नाममा पनि अनेक नाममा भिडाउन खोजिएको, तर नेपालको अस्तित्वमाथि प्रश्न उठाउने तहमा चाहिँ तपाईँ नेपाल विरोधीहरू लागेकै थिए। जब ओलीले चाइनामा गएर त्यो काम गर्नुभयो त्यो ठिकै थियो। त्यो गरेपछि के हो भन्दा तपाईँको तिनवटा शक्ति नजिकमा आए, पश्चिमाहरू, अमेरिका र इन्डिया। किन इन्डियालाई जसरी पनि ओलीलाई देखाइदिने, हामीले बनाएको बाटोमाथि प्रश्न गर्ने भन्ने भयो। अमेरिकनहरूलाई अथवा पश्चिमाहरूलाई खेल्नु थियो, डिप स्टेटवालाहरूलाई फेरि तमासा गर्नु थियो र उनीहरू त्यो योजनामा चाहिँ द्रुत पुरानै योजना थियो त्यो कार्यान्वयनमा लागे। र यहाँ आइसकेपछि तपाईँको चाहिँ एकदमै सहज वातावरण के बनिदियो भन्दाखेरि तपाईँको चाहिँ यो सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र पार्टीहरू बिचको बेमेल, सरकारको अलोकप्रियता त छँदै थियो।
भनेपछि आगो त त्यसै बलिराखेको थियो, त्यसमा ओलीले पानी खन्याउनुको साटो झन् पेट्रोल खनाइदियो होइन त।
स्टेप त हो, त्यो वातावरण उहाँले बनाइदिनु भयो। उहाँले आएर चाहिँ तपाईँको मेलमिलाप, एकता र राष्ट्रिय स्वाधीनताको अपिल गर्नुपर्ने ठाउँमा उहाँ चाहिँ आन्तरिक कलहमा, मतलब पार्टीको बैठक, भेला र सम्मेलनतिर अनि तपाईँको सामाजिक सञ्जाल प्रतिबन्धतिर, त्यो त ओलीका कार्यालयमा रहेका मान्छेहरूले जवाफ दिनु पर्यो नि त, ओलीले यसको जवाफ दिनु पर्दैन। त्यो कारणले चाहिँ तपाईँको 23 गते निम्तेको हो।
तर 23 गते र 24 गतेलाई एउटै ढङ्गले हेऱ्यो भने अन्याय हुन्छ भन्छन् क्या। 23 गते 2 बजेसम्म जेनजीको आन्दोलन थियो, तपाईँ आफै पनि बानेश्वर हुँदै यहाँ आउनु भएको छ, तपाईँले बिजोग छ भनेर मलाई यहाँ भन्नुभएको थियो होइन। 23 गते र 24 गतेलाई एउटै पाटोमा एउटै बास्केटमा राखेर हेरियो भने त्यो अन्याय हुन्छ। 23 गते जेनजीको थियो, त्यो विशुद्ध युवाको विद्यार्थीको थियो, विशुद्ध 13 देखि 28 वर्षका थियो। 2 बजेपछि त्यो हाइज्याक भयो। 24 गते त कुरै छोडो, जहाँ जेनजीको उपस्थिति नै छैन, त्यहाँ बडो स्वार्थ समूह, कतिपयले भन्छन् नि त्यहाँ रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको स्वार्थ समूह घुस्यो, कतिपयले प्रचण्डले पटक पटक प्रयास गर्दा पनि यो सरकार ढाल्न नसकेको 32 सिटको चाहिँ जुन जादु देखाउँछु भनेको थिए त्यो प्रयास असफल भएपछि प्रचण्डको स्वार्थ घुस्यो, राजावादीको स्वार्थ घुस्यो, दुर्गा प्रसाईको स्वार्थ घुस्यो, विप्लवको स्वार्थ घुस्यो, सबै स्वार्थ घुसिसकेपछि 24 गते भयो भन्छन्। के हो खास
नै 23 र 24 एउटै होइन। 23मा पनि के हो भन्दा जस्तो तपाईँको त्यहाँ भाग लिने र आयोजकहरूको एउटा कुरा देखिन्छ, तर अब तपाईँको त्यसको परिणाम अर्को देखिन्छ। अब परिणाम त सरकारमा हेर्नु पर्यो नि त। म तपाईँलाई त्यहाँ जानु अगाडि म के भन्ने हो भन्दाखेरि यो सरकार कसको?
जेनजीको भन्ने छ नि त।
त्यसो भए त यो सिंहदरबार जलाएको त हाम्रो दिदीले हो, सुशीला दिदीले, उहाँले जिम्मा लिनु पर्यो नि त, अर्यालले जिम्मा लिनु पर्यो, उलमानले जिम्मा लिनु पर्यो। सरकार एउटाको बन्ने, आन्दोलन अर्कोले गर्ने, अनि घुसपैठको कुरा गर्न सकिन्छ? खुट्टा नकमाइकन सिधा के भन्नु पर्यो भने यो हाम्रो आन्दोलन थियो 23देखि 24सम्मको, यो विध्वंस र लुटपाट र आगजानी सबै हामीले गरेको हो भनेर भन्नु पर्यो। किनभने 10 वर्षको हिंसाको जिम्मा प्रचण्डले लिनुपर्छ उहाँहरू भनिराख्नु भएको छ। अनि 7 सालको हिंसा र क्रान्ति जे हो आन्दोलन, त्यसको जिम्मा बीपीले लिनुपर्छ, कङ्ग्रेसले लिनुपर्छ भनिराख्नु भएको छ, 46 सालको गणेशमानले लिनुपर्छ भनिराख्नु भएको छ भने यो हिजो अस्तिको क्रान्ति र परिवर्तन हो भने त्यसको सुशीलाले जिम्मा लिने कि नलिने? उहाँ 23 गतेदेखि हुनुहुन्छ। यसरी पनि विषयलाई जान सकिन्छ होइन? उहाँहरू भाग्न मिल्छ? मासु भए म खाने, हड्डी भए फालिदिने, राम्रो भए आफूलाई, नराम्रो भए अरूलाई। अनि यो गर्ने तमासा र देश जलाउने प्रधानमन्त्री पनि हुने, अनि यो चाहिँ होइन भनेर अनि यो आफै आफै हामी झाँक्री भन्न मिल्दैन नि त। त्यस कारणले यो आन्दोलनमा आएको आन्दोलनको आयोजक सुशीलाहरू हो र यो विध्वंस उहाँहरूले गरेको, यसमा कुनै तपाईँको चाहिँ फरक मत पनि छैन, दुविधा पनि हुनुहुन्न। तर जहाँसम्म भाइ बहिनीहरूको कुरा छ, हाम्रा नानी बाबुहरूको कुरा छ, त्यो कुरा चाहिँ के हो भने अब म तपाईँलाई भन्छु, उनीहरू चाहिँ फेसबुकमाथिको प्रतिबन्ध र कुशासनको विरुद्धमा प्रदर्शनमा आउनुभएको, उहाँहरूको सिंहदरबार जलाउने उद्देश्य पनि थिएन, पुलिससँग भिड्ने उद्देश्य पनि थिएन।
जलाउने को थियो त?
हो, म त्यहाँ आउँछु। त्यस कारणले उहाँहरूले आयोजना गर्नुभयो। 12 बजी जब तपाईँको चाहिँ यसमा मुठभेड र हिंसा मिसिन सुरु गर्यो, उहाँहरूले त मार्किङ गरेर अब फर्क्यौँ, हाम्रो आन्दोलन सिद्धियो भनेको छ नि त एक।
हो,
अनि म त त्यहाँ म पुगेको छु, तपाईँसँग पछि कुरा भएको छ। अनि त्यस पछाडि चाहिँ तपाईँको अब ब्यारिकेडको कुरा आउँछ। हामी त धेरै आन्दोलन हेरेर देखेर पढेर आएका मान्छे, तपाईँको चाहिँ सधैँ के थियो भने बानेश्वर एरियामा दुईवटा ब्यारिकेड हुन्थ्यो। अहिलेका बुद्धिजीवीहरूले चर्चा नगरेको, आयोजकहरूले चर्चा नगरेको, कोही नबोलेको कुरा म भनिदिन्छु। त्यस दिन चाहिँ एभरेस्ट अगाडि मात्रै एउटा ब्यारिकेड थियो, म हेरेर आएको छु। किन दुईवटा ब्यारिकेड खडा गरिएन? मेरो सुरक्षा निकायलाई प्रश्न। अनि तपाईँको उतापट्टिबाट चाहिँ तपाईँको त्यो अल्फाबिटाबाट मान्छे गएको छ एउटा ग्रुप, त्यहाँ ब्यारिकेड छैन, खुल्ला छोडिएको छ। अनि तपाईँको उता चाहिँ त्यो स्टार र च्याटन ब्याङ्कतिरबाट उँधोबाट आएको छ, बुद्धनगरतिरको साइडबाट। अनि उतापट्टि तपाईँको त्यो कलेजको साइडबाट, त्यो हस्पिटलको यतापट्टिबाट तीन ठाउँबाट त मान्छे सर छिर्न दिएको छ। अनि तपाईँको ब्यारिकेडबाट मान्छे जान दिने, अनि जान दिने र संसद भवनसम्म चाहिँ छिर्न दिने र अनि त्यहाँबाट पछाडिबाट गोली हान्ने कसले हानेको?
यही
किन म आउँदैछु, त्यो किन गरेको? तपाईँको त्यो पुलिसले किन नरोकेको त्यहाँ? त्यहाँ त्यो फिल्ड कमान्डर को थियो? अनि अहिले 10 दुनियाँ कुरा गरेर हुन्छ, उतापट्टि ब्यारिकेडभन्दा उताबाट किन जान दिएको, तीन ठाउँबाट किन छिर्न दिएको? अनि म तपाईँलाई चाहिँ मान्छे नबोलेको र एकदम तथ्यगत कुरा के भन्ने भन्दा त्यहाँबाट टोली गएको छ। अनि अब यहाँ चाहिँ तपाईँको ओलीले गोली चलाउन आदेश दियो भन्ने छ, ओलीले मैले दिइनँ भन्ने छ। ओलीले गोली चलाउन आदेश दिनुपर्छ, गोली कसरी चल्छ? विज्ञ भन्नेहरूले, कथित विज्ञहरूले बोलुन् न।
ओलीले त भनिरहेछ नि त, प्रहरीलाई आदेश हाम्रो थिएन, तिम्रो हतियार जोगाऊ, तिम्रो वर्दी जोगाऊ, तिमी आफू जोग्यौ, गोली नहान, यो त स्वचालित हतियार प्रयोग भएको छ, कहाँबाट आयो भनेर ओलीले प्रश्न उठाइरहेको छ।
हो, म भन्दैछु त्यति अब म तपाईँलाई भनिदिन्छु। अनि तपाईँको जब त्यहाँ चाहिँ बानेश्वर एरियामा छिर्छ तपाईँको संसद भवन वरिपरि, त्यो भएपछि त्यो एसटिएफ भन्ने फोर्स हुन्छ, त्यसलाई चाहिँ कोहीसँग आदेश, सिडिओसँग आदेश लिनु पर्दैन। यहाँ त सिडिओको जागिर गइरहेछ, मैले सिडिओको पक्षमा बोलेको होइन, कोहीसँग आदेश लिनु पर्दैन, उसले स्वत गोली हान्नुपर्छ, तर गोली हानेको देखिन्न। अब हेर्नुहोस्, त्यति हुँदा पनि किन गोली हानेन, भिड किन नियन्त्रण गरेन? अनि तपाईँको चाहिँ मान्छेलाई, हाम्रा बालबच्चाहरूलाई तपाईँको संसद भवनको गेटसम्म लान दिने, अनि लात्ताले हानेर त्यो गेटबाट उता फिटाउने, अनि पछाडिबाट गोली हान्ने। किनभने तपाईँको पछाडिबाट गोली कसरी हान्ने भन्दा अधिकांशको गोली हानेको तपाईँको चाहिँ टाउकोमा गोली लागेको छ। जब ऊ ब्यारिकेड भन्दा अगाडि पुगिसक्यो, गेटमा पुगिसक्यो, अनि गेटमा पुगेपछि मात्रै गोली चलेको छ। जब गेटमा पुगेर एउटा हुलले तपाईँको चाहिँ लात्ताले गेटमा हानेको छ, अनि गोली चलेको छ, अनि त्यहाँबाट ऊ त अगाडि छ नि त, अनि पुलिस त्यता छ, बुर्जाबाट हान्दा त निधारमा गोली लाग्छ, पछाडि किन लाग्यो? भनेपछि त्यो भिडमा कसैले पछाडिबाट गोली हालेको छ भन्ने तथ्यले देखाउँछ। फेरि अधिकांश गोलीको चाहिँ पुलिसले अहिले पोस्टमार्टम पछाडिको रिपोर्ट सार्वजनिक गरोस् न त, हिम्मत छ? त्यहाँ त कुन कुन गोली प्रयोग भएको छ भन्ने त देखिन्छ नि त। धेरै मैले के सुन्छु भन्दाखेरि त्यहाँ 9 mm को गोली लागेको छ, त्यो कुनमा लाग्छ? त्यो त माउजरमा लाग्छ, त्यो पिस्तोलमा लाग्छ, त्यो छोटा हतियारहरूमा लाग्छ, एसएमजीमा लाग्छ। अनि हाम्रो पुलिससँग त एसएलआर छ, अनि हाम्रो पुलिससँग त 303 छ, त्यसले लागेको गोलीले त के हुन्छ भन्दाखेरि छेड्दाखेरि अनि गएको ठाउँमा ठुलो भ्वाङ पर्छ। यहाँ त भ्वाङ परेको छैन, सुट्ट छिरेको छ, छोटो हतियार परेको छ। यसो भन्दाखेरि तल भोलि कमेन्टमा मान्छेहरूले के भन्न सक्छन्, पिस्तोल त पुलिससँग पनि छ। त्यस्तो होइन महोदय, पिस्तोल पुलिससँग पनि छ, तर जब भिड हुन्छ, भिड नियन्त्रण गर्नका लागि चाहिँ पिस्तोल प्रयोग गरिँदैन, एसएमजी प्रयोग गरिँदैन। भिडमा चाहिँ तपाईँको भिडलाई तितर बितर गर्नलाई गोली नै हान्दा पनि, गोली हान्नुपर्ने त्यो स्थिति होइन, म त्यहीँ पुगेको छु। गोली नै हान्नु पर्दा पनि के गरिन्छ भन्दाखेरि तपाईँको चाहिँ लामो हतियार प्रयोग गरिन्छ, SLR 303, छोटो हतियार प्रयोग गरिँदैन। किन भन्दा त्यसको आवाज ठुलो हुन्छ, त्यो हायर फायर गर्न सकिन्छ, टाढासम्म जान्छ, त्यसले गर्दा भिड तितर बितर हुन्छ, हायर फायर गर्ने चलन हुन्छ। तर यहाँ के छ भन्दाखेरि तपाईँको छोटा हतियारहरू प्रयोग भएको छ भने छोटा हतियार कहाँ प्रयोग हुन्छ भने भिडभाडमा लुकेर हान्ने हतियार हो त्यो। यो चाहिँ अन्तिम तथ्य हो। त्यो हतियारहरू त तपाईँको लागेको छ। अनि मान्छेले भन्छन् भिडियोमा त पुलिसले पनि ड्याङ ड्याङ गोली हानिरहेछ, तर निधारमा पुलिसले गोली हानेको छ कि हायर फायर गरेको छ?
तपाईँ भन्नुहोस् त, त्यसो भए गोली कस्तो चलायो?
न। त्यसकारण रिपोर्टहरूले के भन्छ, तथ्यहरूले के भन्छ भन्दाखेरि त्यहाँ बच्चाहरूलाई लगेर हालियो र पछाडिबाट गोली हान्यो। त्यति मात्र होइन, म मान्छेले नउठाएको र उठाउनै पर्ने प्रश्न गर्छु, अपराधीहरू त्यो हुन्। हामीले हाम्रा बच्चाहरूलाई कहाँ पठाएको? हामीले हाम्रा बच्चाहरूलाई हामीले स्कुलमा पठाएको, स्कुलले हाम्रा बच्चाहरूलाई घरमा पठाउनु पर्छ पर्दैन? अभिभावकको जिम्मा नलाई स्कुलबाट किन पठाएको? स्कुलबाट बानेश्वरमा किन पठाएको? अपराधी त तिनी हुन्, ती प्रिन्सिपलहरू जसले हाम्रा बच्चाहरूलाई बानेश्वरमा लगे। र तपाईँको हाम्रा बच्चाहरू स्कुलमा पठाएका बच्चाहरू, हामीले पैसा तिरेर पढाएका हाम्रा छोराछोरीहरू स्कुलले उठाएर तपाईँको आन्दोलनमा जाऊ भन्ने, मोबाइल ब्याग त्यहीँ राखिदिएर कतिपयको, अनि त्यहाँ गएर ब्यारिकेड पनि नहुने, अनि साइडबाट बच्चालाई चाहिँ केही थाहा छैन, फेसबुक बन्द भएको छ, ल फेसबुक खोल भनेर गएको बच्चालाई अनि ढोकामा गएर लात्ताले हान्न लाउने, अनि पछाडिबाट गोली हान्ने।
तपाईँ मलाई
यत्रो ठुलो साजिस र षड्यन्त्र। त्यस कारणले म त भन्छु यदि छानबिन गर्ने हो भने यो को थियो? त्यो स्कुलका प्रिन्सिपलहरू कहाँबाट बच्चाबाट आए, तिनलाई ल्याएर चाहिँ तपाईँको पाता फर्काएर चाहिँ बयान दिनुपर्छ। अब यस्तो बयान हुन्छ यो तमासा, यो बयान हो। त्यस कारणले पहिलो अपराधी तिनी हुन्, दोस्रो अपराधी त्यो ब्यारिकेड चाहिँ बाट जान दिने,
यो किन भयो मलाई भनिदिनुहोस् त। ब्यारिकेड किन राखिएन, किन रोकिएन, किन उनीहरूलाई सहज ढङ्गले संसद भवनसम्म पुर्याइयो?
दोस्रो
के ती जेनजी बच्चाहरूले संसद भवनमा ती गैँटी र बेल्चाले संसद भवनका पर्खाल तोड्न सक्छन्, संसद भवनभित्र छिर्न सक्छन्? तिनीहरूले यो यत्रो यो जघन्य काम गर्न सक्छन्?
हो।
को हुन् ती, को हुन्?
अब यो चाहिँ तपाईँले कसलाई सोध्नु पर्यो भन्दा यो त्यतिखेरको सुरक्षा निकायलाई सोध्नु पर्यो, किन ब्यारिकेड नबनाएको, किन उताबाट जान दिएको, किन हावाई फायर नगरेको, किन पानीको चाहिँ फोरा नहानेको, किन ऊ नगरेको, लाठीचार्ज किन नगरेको, सबभन्दा अगाडि जान असुल ग्यास किन नहानेको र डाइरेक्ट गोली हान्ने वातावरण किन बनाएको, त्यो एरिया चाहिँ किन तपाईँको बाट उता गयो।
लाठीचार्ज किन नगरे, असुर ग्यास किन नहाले, यो किन भयो?
त्यस कारणले यो चाहिँ गम्भीर र षड्यन्त्रपूर्वक, त्यस कारणले मैले के भनेको छु, यो षड्यन्त्र
भने खड्का ओलीले भने ठिक हो, पुलिसले गोली चलाएको छैन बच्चाहरूमाथि,
नै पुलिसले गोली चलाएको छ, तर बच्चाहरूलाई छैन,
आदेश सरकारले दिएको छैन,
बच्चाहरूले आदेश दिएको छ छैन त, त्यो उहाँले जान्ने कुरा हो,
स्वचालित हतियार प्रयोग भएका छन्।
त्यो त देखियो त।
त्यो त तपाईँ एसएमजी भनेको त स्वचालित हो नि त, 9 mm को कि पेस्तोलमा हुन्छ कि एसएमजीमा हुन्छ, यस्तै हो।
त्यसो भए कसले हान्यो त सर त्यो?
हो हो, त्यस कारणले यहाँ के छ भन्दा ठुलो त्यो त देखियो नि त, हामीले चाहिँ पेस्तोलहरू देखेका देख्यौँ। हामीले बानेश्वरको भिडियो अहिले त भाइरलै छ, बानेश्वरको चाहिँ तपाईँको त्यो ओभरब्रिजमा आएर स्वराज जिन्दाबाद तेरो देश थाहा पाइस् भनेको हामीले देख्यौँ। यहाँ अभियन्ता भनेका कथित अभियन्ताहरू, कथित सेलिब्रेटीहरू तपाईँको थाहा पाइस् तेरो देश जल्यो, अनि उसको देश कुन थियो? म सोध्न चाहन्छु, त्यो मेरो देश जल्यो, उसको देश कुन हो त? के तपाईँको बिआइसिसी भवन ओलीको निजी निवास थियो? त्यो भट्टराई आश्रम निजी निवास थियो? के गरेको थियो? सिंहदरबार निजी निवास थियो? अनि बिआइसिसी भवन अगाडि आएर कथित सेलिब्रेटीहरू, फिल्म निर्माताहरू
आन्दोलनको बेला त बेत, यो प्रश्न सोधियो भने आन्दोलनको बेला बेत पडिँदैन, तोडफोड हुन्छ, आक्रमण हुन्छ, भागाभाग हुन्छ, मान्छे मर्छन्, आन्दोलनमा हुन्छ भनेर उनीहरू भन्छन्।
उनले भनेर हुन्छ हामीले आन्दोलन देखेको यही हो, अन्तिम आन्दोलन, सुरु आन्दोलन यही हो। अनि हामीले 7 सालमा देखेनौँ सिंहदरबार जलाउने कसले कल्पना गर्यो? हामीले 36 सालमा देखेनौँ विद्यार्थीहरूको योभन्दा 100 गुणा प्रदर्शन हो, लाखौँ मान्छे। 63मा देखेनौँ, 10 वर्ष माओवादीको हिंसा देखेनौँ।
अनि सर यो त पार्टीकै मान्छे छन् त, पार्टीकै मान्छेले एमालेकाले काङ्ग्रेसको घर जलाएको छ, काङ्ग्रेसले एमालेको जलाएको छ, माओवादीले काङ्ग्रेसको जलाएको छ, काङ्ग्रेसले छ नि त, देखियो नि त, गगन थापा बोलिराखेका छन्, केपी ओली बोलिराखेका छन्, विद्या भण्डारीको घरमा कसले आगो लगा देखिरहेको छ त सर।
नै त्यसलाई विषयान्तर नगरौँ। यस्तो कुरा, यो कुरा चाहिँ के हुन्छ भन्दा हामी 24मा जाउँला, 23को म कुरा गर्दैछु, म त्यहाँ आइहाल्छु। अब 23मा चाहिँ यो गरेर हाम्रा बच्चाहरूलाई ल्याएर हाम्रो अनुमति बिना त्यहाँ चाहिँ भित्र हुल्लियो र बाहिरबाट तपाईँको चाहिँ गोली हानियो। यो एकदम सत्य कुरा हो। छानबिन त्यहाँबाट सुरु हुनुपर्छ। हाम्रा बच्चाहरू किन उठायो कलेजबाट? ती प्रिन्सिपलहरू दोषी हुन्, तिनलाई आज यो सरकारले ढाकछोप गर्ला। म त सरकार पनि भन्दिनँ योलाई, यो टिम जे बनेको छ त्यसले ढाकछोप गर्ला र उहाँहरूको अपराधलाई छान्ला। तर सधैँ यस्तो चल्दैन, सधैँ तपाईँको चाहिँ पानी पर्दैन, घाम लाग्छ। अहिले पानी परिरहेछ 2-3 दिनदेखि, अब सधैँ पानी पर्छ भन्ने हुन्छ र भोलि पर्सि घाम लाग्छ, होइन? जाडो पछाडि चाहिँ गर्मी आउँछ। त्यस कारणले यो अहिले जो तमासा छ यो अस्थायी हो। तर जब देशभक्तहरूको सरकार बन्छ, जब देशलाई माया गर्नेहरूको एक दिन सरकार बन्छ, त्यसले यहाँबाट छानबिन सुरु हुन्छ। हामीलाई जिम्मा दिनुहोस् न, हामी छानबिन गर्छौँ प्रिन्सिपलहरूले किन त्यहाँ विद्यार्थी पठाए, अनि पर्दा पछाडि बनाएर कसले योजना बनाए। यहाँ त विद्यालय शान्ति क्षेत्र भने होइन, अनि माओवादीले चाहिँ लडाकु प्रयोग गर्यो भनेर 10 दुनी उफ्रिने मानव अधिकारवादीहरू, डलरवादीहरू आज कहाँ छन्?
हतियार होइन, पुलिसका 1200 बढी हतियार हराएका छन्, यो त माओवादीले खोस्यो भनेर भनिरहेछ नि त।
अनि अनि यो के हो? अनि
हतियार चलाउने माओवादी, माओवादीका लडाकु प्रयोग भए, अयोग्य प्रयोग भए, जम्मै माओवादीमाथि दोष थुपरिएको छ नि।
होइन, समाउनु पर्यो नि त, कसले समाएको त्यो? तपाईँ त्यस्तो प्रश्न हो भने म त्यो भनिराखेको छु, यदि त्यस्तो प्रश्न हो भने गृहमन्त्री नाम गरेको अहिलेको चाहिँ वकिल हुनुहुन्छ ओमप्रकाश अर्यालजी, उहाँलाई गृह मन्त्रालय सम्हालेको भने बडा फुर्ती गरिराख्नु भएको छ।
हतियार कसले चलाउन सक्छ त अरू?
उहाँले के भनिराख्नु भएको छ भन्दा हामीले बग्रेल्ती सुन्यौँ, यो चाहिँ हिंसा के अरे क्रान्ति पछाडि बनेको सरकार हो, यो यसले टेर्दैन र यहाँ चाहिँ तपाईँको जे अहिले चाहिँ लुटपाट र डकैती भयो त्यसलाई चाहिँ कारवाही गर्नु हुँदैन भनेर उहाँ बाहिरै बोल्नुभयो नि।
हो,
अनि किन मलाई जिम्मा दिनुहोस् न त, म समाउँछु, छानबिन गर्न सकिन्छ। उहाँ अहिले म तपाईँलाई यो यहीँ सोधिहाल्नुभयो, म 24 पुग्नै बाँकी थियो, तपाईँले के सोध्नुभयो र म उत्तर दिन बाध्य भएँ भने होइन।
23 र 24 एउटै हो भन्दैछु म।
अब यहाँ चाहिँ के हो भने तपाईँको चाहिँ यत्रो कुरा भयो नि त, देशमा चाहिँ तपाईँको यत्रो लुटपाट भयो, राष्ट्रिय सम्पदाहरूमाथि हमला भयो, स्वाधीन राष्ट्रको हेडक्वार्टरमाथि दन्ते आगो बलो 3 दिनसम्म खरानी बनाइयो र त्यस पछाडि एउटा चाहिँ सरकार बनेको छ सुशीला दिदीको नेतृत्वमा, उहाँ प्रधानमन्त्री। अरे म त उहाँलाई प्रधानमन्त्रीको रूपमा मेरो हृदयले स्वीकार्दैन, कानुनी वैधता काहीँ पनि छैन, त्यो एकछिनमा आउला। तर उहाँ चाहिँ सरकार हो भने उहाँले अपिल गर्नुपर्छ कि पर्दैन? अपिल के गर्नुपर्छ भने हतियार बुझाउ भनेर अपिल गर्नुपर्छ। अनि कैदीहरूलाई चाहिँ तपाईँको आफू जेल फर्क भनेर अपिल गर्नुपर्छ। जसले हतियार लुटायो त्यो चाहिँ पुलिसमा आएर आत्मसमर्पण गर भनेर अपिल गर्नुपर्छ।
त्यो त ओमप्रकाश अर्यालले भनेको भनी हुनुहुन्छ त फेरि।
नै म भन्दैछु। अनि उहाँले चाहिँ तपाईँको सबैबिच एकता र मेलमिलाप भनेर अपिल गर्नुपर्छ। उहाँहरूले त धेरैचोटि तपाईँको सुशीलाजीले चाहिँ सम्बोधन गर्नुभयो राष्ट्रका नाममा, 2-3 चोटि बाढी पहिरोमा पनि गर्नुभयो, अरू बेला पनि गर्नुभयो, तर यो कुरा त उहाँ गर्नुहुन्न। उहाँ त अरू 10 दुनियाँ कुरा गर्नुहुन्छ। भनेपछि उहाँहरूको नियत के रहेछ त? अहिले पनि उहाँहरू हिंसा चाहनुहुन्छ, देशलाई बर्बाद गर्न चाहनुहुन्छ। त्यस कारणले अहिले एमाले खोसो माओवादीले हतियार चलाउन जान्दा थियो भनेर यस्ता फजुल कुरा गरेर हुँदैन। त्यो हो भने समाउनु पर्यो नि त, किन नसमाएको? उहाँहरू हुन्छ नि समाउने ठाउँमा। अनि उहाँहरू चाहिँ यो क्रान्ति हो, त्यस कारणले त्यो लुटपाट र डकैतीमा संलग्न भएका मान्छेलाई नसमाउ भनेर निर्देशन दिने भित्रभित्र।
अनि यहाँ चाहिँ हतियार सहित समातिएको मान्छेलाई त्यो त नक्कली थियो भने, अनि हतियार त्योसँग छ भनेर भिडियोमा देखिसकेपछि सक्कली भनेर कसैले भन्छ? अनि उहाँको सरकारलाई चाहिँ दलाई लामाले बधाई दिने। दलाई लामालाई हामी चिन्छ, नेपालको संविधान नेपाली जनताले चिन्छ, को Dalai Lama, who is Dalai Lama? अनि त्यसको बधाईमा उहाँ प्रधानमन्त्री भनेर तमासा गरिराख्नु भएको छ, नाङ्गो नाच देखाइराख्नु भएको छ। उहाँका कुरा पत्याइदिने, उहाँका अनि उहाँको मन्त्रीको कुरा पत्याइदिने हामीले? यो देश ओमप्रकाश अर्याल र सुशीलाहरूको मात्रै हो, उहाँहरूको विरासतमा पाएको हो मुलुक हो यो इन्डिया जस्तो। यो त भक्ति थापाहरूले लडेर जोगाएको देश 70 वर्षको उमेरमा। म तपाईँलाई एउटा भयानक दृश्य भनिदिन्छु, यहाँका बुद्धिजीवीहरूलाई थाहा पनि छैन, इतिहासकारहरू पढ्दा पनि पढ्दैन, विद्यार्थीको कोषमा पनि छैन। जब तपाईँको चाहिँ त्यो नालापानीको लडाइँमा चाहिँ एउटा दृश्य थियो, एउटा दृश्य के थियो भन्दाखेरि एउटा बच्चाले चाहिँ आमाको दाहिने दुध चुसिराखेको थियो। भोलिपल्ट हेर्दाखेरि अङ्ग्रेजहरूले अनि त्यो चाहिँ चुसिराखेको थियो, तर आमाको देब्रे स्तनमा चाहिँ के लागेको रहेछ, गोली लागेर पहिल्यै मरिसकेकी रहेछन्।
मरेको आमाको गोली।
अनि त्यहाँ धेरै दिनसम्म त्यहाँ चाहिँ तपाईँको मान्छेहरू बाँचे। त्यो लडाइँ कसरी लडे, पानी मात्रै खाएर भन्ने हुन्छ, त्यसको म राज भनिदिन्छु। तपाईँको के थियो भन्दाखेरि त्यो मास हुन्छ नि, कालो मास र तपाईँको सक्खर गुड पनि भन्छन् कता कता, त्यसको डल्ला मिलाएर खाएर उहाँहरू लड्नु भएको हो। त्यसले चाहिँ एनर्जी दिन्छ। अहिले पनि इन प्र्याक्टिसमा तपाईँले खानुभयो भने अरूभन्दा धेरै एनर्जी दिन्छ। त्यो मासको त तपाईँको र सक्खर मिसाएर खाएर बचाएको मुलुक हो नि यो त। अनि उहाँहरूले इन्डियामा विरासतमा पाए जस्तो त्यस्तो चल्छ। त्यो सार्वभौम मुलुकमाथिको हमला हो नि, तमासा गरेर हुँदैन। त्यस कारणले उहाँहरूको मात्रै होइन, यो हाम्रो पनि मुलुक हो। त्यस कारणले यस्ता फजुल बकमफुस्रे तथ्यहीन र उत्तेजनापूर्ण कुरो गरेर मुलुकलाई चाहिँ भड्खारोमा हाल्ने काम निरन्तर उहाँहरू जो गरिराख्नु भएको छ, त्यो कुरा अब नेपाली जनता र नेपाल राष्ट्रले सहँदैन र सहनु हुँदैन।
अब नि सर, जस्तो 23 गतेको तपाईँले यसरी विश्लेषण गरिरहँदा प्रत्यक्षदर्शी पनि तपाईँ देखेको पनि, 24 गते गर्ने र 23 गते गर्ने एउटै शक्ति थियो।
हो,
24 गते नेताका घर जले, पार्टी कार्यालय जले, नेताहरूको भागाभाग भयो, शेरबहादुर देउवाका दम्पति कुटिए, 5-5 पटक प्रधानमन्त्री भएको, सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, देशका अड्डा अदालत जडे।
अब म 24मा आउँछु,
त्यो 23 गतेको आक्रोश थियो। 23 गते ती हाम्रा कलिला नानी बाबु मारेको आक्रोशमा उनका अभिभावकहरू थिए अथवा त्यहाँ पनि घुसपैठ थियो, के थियो?
अब म भनिदिन्छु। मैले 23को त भनिहालेँ 12 बजेपछिको स्थिति। अब 24को कुरा के थियो भने जब 5 बजीसम्ममा त्यो स्थिति देखेपछि नेताहरूले, हामीले त भन्यौँ पनि, हाम्रो टिमले भन्यो पनि, ओलीले राजीनामा रिजाइन दिएर परिस्थितिलाई सम्हाल्नु पर्थ्यो, त्यहाँ उहाँ जानु भएन, उहाँलाई सन्देश पनि पठाएको हो। एमाले तपाईँको शेरबहादुर देउवाले चाहिँ त्यो परिस्थिति आउन नदिनलाई आफूले चाहिँ तपाईँको समर्थन फिर्ता लिएर उहाँको नेतृत्वमा त्यसै दिन सरकार बनाएको भए पनि स्थिति यो भड्खारोमा जाँदैन
तर सामाजिक सञ्जाल खोल्नका लागि त उनले दबाब दिएपछि खुलेको थियो नि त, त्यही दिन राति
हो। त्यति मात्रै होइन, सरकार पुनर्गठनतिर जानु पर्थ्यो, त्यो पनि मान्नु भएन। अथवा प्रचण्डले पनि तपाईँको चाहिँ यो पहल गरेको भए हुन्थ्यो, हामीले उहाँलाई प्रस्ताव पठायौँ तर उहाँहरू तयार हुनु भएन। तिनटै नेताहरूसँग न सूचना थियो, न चाहिँ क्षमता थियो, न योजना थियो।
क्षमता थियो।
उहाँहरू त तपाईँको चाहिँ अन्तिम भोज बनाइराख्नु भएको थियो, उहाँहरूलाई गलत सूचना थियो, उहाँहरू कन्ट्रोल गर्छु भनिराख्नु भएको थियो र राति 2 बजीसम्म गर्दाखेरि स्थिति चाहिँ कन्ट्रोल बाहिर गइसकेको थियो र उहाँहरू तयार हुनु भएन र उहाँहरूको अझै त्यहाँ मूर्खता देखियो। त्यो मूर्खताले गर्दा पनि 24 गते निम्त्यो। उहाँहरूले चाहिँ त्यो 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 ज्ञान, त्यो तत्परता देखाएको भए त्यो टर्न सक्थ्यो। अब 24 गते त के थियो भन्दा 23 गते यो नियोजितै थियो, बालबच्चाहरूलाई मार्ने र त्यो उत्तेजना पैदा हुन्छ, त्यो उत्तेजनामा आफ्नो निहित स्वार्थ पुरा गर्ने भन्ने त विदेशीहरूको पूर्व योजना थियो। यो त एक नम्बर ढुक्कताका साथ, आत्मविश्वासका साथ भन्छु, किन हामीले त्यो देख्यौँ। र भोलिपल्ट के गरियो भन्दाखेरि तपाईँको अब चाहिँ यत्रो तपाईँको 100 वरिपरि मतलब 50 भन्दा बढी मान्छे मारिसकेपछि यहाँ सेनाले त भन्यो 24 जना, त्यस्ता कुरा हामीले पत्याइदिनुपर्छ भन्ने छैन। तर मेरो सूचनामा, मेरो ज्ञानमा अधिकांश मान्छेहरू 23 गते मरेका छन्। 24 गते त पुलिस सडकमै थिएन, कसले गोली हान्ने र मर्ने। 24 गते मरेको भनेको चाहिँ आगो लागेर मरेको, एक्सिडेन्ट भएर कोही मऱ्यो होला, भाटभटेनीमा 8-10 जना कति मरे त्यति हो, अन्त धेरै आगो लागेर मान्छे पनि मरेको छैन, अनि कसरी 77 पुग्छ? त्यस कारणले आर्मीको तथ्याङ्क त त्यो मिल्दैन, उहाँहरूले किन दिनुभयो त्यो उहाँहरूको कुरा भयो। र अधिकांश मान्छे चाहिँ त्यही उहाँहरूले त पछिसम्म चाहिँ 19 जनाको गीत गाइराख्नु भएको थियो यहाँको मिडिया सञ्चारकर्मी, तर एकैचोटि उहाँहरू 77मा पुग्नुभयो भने अधिकांश मान्छे अघिल्लो दिन मारिएको छ। बालबच्चा ड्रेसमा 9 वर्षदेखि तपाईँको 60 वर्षसम्मका बुढा पनि सबै मारिसकेपछि मान्छेमा स्वाभाविक रूपमा आक्रोश चाहिँ पैदा हुने कुरा थियो। किन भन्दा त्यो चाहिँ त्यो प्रदर्शन गोली चलाउनु पर्ने तहको थिएन, मान्छे मार्ने त कुरै छोडिदिनुहोस्।
तर पुलिसको भागाभाग किन भयो, सेनाले गोली किन चलाए?
म भन्दैछु त्यो भएर 23 गते चाहिँ के गरिदियो भन्दा बच्चा मारियो र बच्चा मार्ने चाहिँ पूर्व योजना अनुसार बच्चा मारियो जस्तो लाग्छ मलाई। किन भन्दा त्यहाँ चाहिँ तपाईँको यदि होइन कसैले भन्छ भने त्यहाँ चाहिँ किन लाठीचार्ज गरिएन, त्यहाँ किन असुल ग्यास हानिएन, किन टियर के अरे तपाईँको त्यो पानीको फोहोरा हानिएन, किन रबर गोली प्रयोग गरिएन, र सिधै किन बुलेट प्रयोग गरियो, अनि किन त्यो चाहिँ ब्यारिकेडबाट चाहिँ जान दियो, उतापट्टिबाट किन खडा गरिएन? यो सबै घटनाक्रमले के देखिन्छ भन्दाखेरि यो चाहिँ तपाईँको काहीँ न काहीँ तपाईँको सुरज यो चाहिँ तपाईँको 23 गते त्यो दुर्घटना गराउनेमा थियो टिम, त्यो दुर्घटना गरायो। गोली जसको बन्दुकबाट चले पनि नेपालका छोराछोरीहरू हाम्रा बालबच्चाहरू मारियो। त्यो बालबच्चा मारेपछि मान्छे स्वाभाविक रूपमा उत्तेजनामा जान्थ्यो, सडकमा आउँथ्यो। त्यो उनीहरूले पनि आकलन गरेको कुरा थियो र भोलिपल्ट आयो। त्यो चाहिँ छोरा मरेपछि आमा आइन्, बाउ आए, छिमेकी आए, सबै आउनै पर्थ्यो नि। यत्रो चाहिँ तपाईँको आफ्ना बालबच्चाहरू स्कुल पठाएको मान्छे मरिसकेपछि त मान्छे त आउने भयो। अनि त्यहाँ त्यस्तै सामाजिक सञ्चारले ए यहाँ जलो त्यहाँ जलो, टङ्क दाल जस्ता विश्लेषकहरूले फेरि भित्रै 23 जना मारेर आज जवाब दिनु पर्दैन।
उनले त दिनानुदिन फेक भिडियो बनाएको बनाइछन्, फेक भिडियो।
मन पऱ्यो अमेरिकामा बसेर सुरक्षित ढङ्गले फेक भिडियो बनाएर अनि त्यहाँ चाहिँ पुलिसले चाहिँ दमकल रोक्दाखेरि दमकलबाट झरेर मारो भनेको छ, अनि अहिले माफी मागेर हुन्छ, माफी मारेर उत्तेजना उहाँहरूले फैलाउनु भयो। त्यस्ता केही युट्युबरहरू के चाहिँ तपाईँको उत्तेजना फैलाउने अनि पछाडि बसेर डिजाइन बनाउने र 24 गते ध्वंस गर्ने र सम्पूर्ण रूपमा नेपाललाई असफल राष्ट्रमा पुर्याएर नेपाल चाहिँ कब्जा गर्ने योजना थियो भनेर ढुक्क साथ भन्न सकिन्छ। किन हामीले 7 साल वरिपरिबाट यहाँबाट प्रदर्शन र हिंसाहरू देख्दै आएका छौँ। 36 साल, 46 साल, 63, 10 वर्ष माओवादीको हेऱ्यौँ हामी। माओवादीको नाममा 17,000 मान्छे मरे अनि सिंहदरबार जलाउँथ्यो, अनि त्यहीँबाट आएर 4 जनाले तपाईँको मानव बम प्रयोग गरे के हुन्थ्यो त? यी सबै त हामीले प्र्याक्टिस हेऱ्यौँ, लामो युद्ध पनि हेऱ्यौँ, छोटो युद्ध पनि हेऱ्यौँ, प्रदर्शन पनि हेऱ्यौँ। ती तर सबै प्रदर्शनमा हाम्रा स्वाधीन राष्ट्रको हेडक्वार्टरमाथि हमला दागिएको थिएन, तर यो पटक किन दागियो? अब बिहान हेर्नुहोस् पुलिस छैन।
पुलिसले किन हात उठाएर भाग्यो, हतियार फालेर भाग्यो, सेनाले मुख दर्शक बनेर हेऱ्यो।
हो म भन्दैछु, पुलिस सडकमा छैन, सशस्त्र छैन, हाम्रो सेना छैन। सेनाले रमिता हेऱ्यो, किन त्यसो गरेको? यो कुरा त अब सिग्देलले जवाफ दिनु पर्ला नि त। म प्रधान सेना,
तर उहाँले भन्नुभयो नि त सेनाका मान्छेहरू बोलिरहेका छन्, यदि सेनाले गोली मात्रै चलाएको भए भद्रकालीको अगाडि लासको थुप्रो हुन्थ्यो र त्यही लासको थुप्रोमा टेकेर विदेशी सेना अथवा युएन नेपालमा भित्रिन्थ्यो, त्यो कसले सम्हाल्थ्यो भनेर उहाँहरू भन्नु।
अब म भनिदिन्छु
सेनाले त संयमता अपनायो र आज देश जोगियो भन्छ।
त्यस्तो पनि होइन। हामीले गोली चलाउनुहोस् पनि भनेको थियौँ। 10,000 सेना ट्याङ्कर लिएर सम्बन्धित निकायमा गए भए केही पनि हुँदैन थियो, सिंहदरबार पनि जल्दैन थियो, चौकी पनि जल्दैन थियो, तपाईँको चाहिँ हाम्रो संसद भवन पनि जल्दैन। उहाँहरू ट्याङ्कर लिएर वरिपरि बसेको मात्रै भए।
तर ओली सरकारले पनि त त्यति बेलासम्म सुरक्षा परिषदको बैठक राखेर सेना परिचालनको निर्णय पनि गरेन।
तर
सरकारले किन गरेन, दलले किन गरेन, सल्लाह किन भएन? त्यस्तो स्थिति सेनाले आदेश बिना काम गर्दैन। यदि सेनाले सडकमा आइदिएको मात्रै भए, एउटा गोली मात्रै चलेको भए नेपाल रहन्न थियो भन्छन्।
त्यो चाहिँ एकदमै त्यो लाज पनि लजाउने कुरा हो। सेनालाई हामीले गोली चलाउनु भनेको होइन। सेना सिंहदरबार र भद्रकालीको दूरी कति हो, किन नआएको? अनि तीभित्र बढ्थ्यो, किन ल आदेश थिएन, आदेश थिएन।
आदेश बिना आउनु मिल्दैन नि।
त्यसो भए चाहिँ 23 गते मैले चाहिँ बानेश्वरमा सेनाको ट्याङ्कर देखाएको छु, कुन आदेशले आउनुभएको उहाँहरू? यस्ता पनि फजुल कुरा गरेर हुन्छ? आदेश थिएन सुरक्षा परिषदको बैठक। अनि राति 10 बजे उहाँहरू फेरि किन सम्बोधन गरेको राष्ट्रको नाममा? राष्ट्रपतिभन्दा अगाडि सम्बोधन गर्नुभएको छ। यो चाहिँ के भन्दा ढाँटेको कुरा काटेको पनि मिल्दैन। त्यस कारणले सेनाले समीक्षा गरोस्, यसका लागि हामीले उहाँहरूलाई कर तिरेर पालेको होइन। यो सेना फेरि यस्तो तमासाको लागि पनि होइन। यो पृथ्वीनारायण शाहको राष्ट्र निर्माणको लिगेसीमा बनेको सेना हो, आफ्नो लिगेसी कायम गरोस् सेनालाई। म योभन्दा बढी भन्न चाहन्न। उहाँहरूले जे भन्ने त्यो हामीले पत्याइदिनु पर्ने। हाम्रो आँखा छैनन्, हाम्रो विवेक छैन, हामीले देखाएको छैन। म फेरि जोड दिएर भन्छु, 10,000 सेना ट्याङ्कर लिएर सडकमा आएको भए, गोली नचलाएको भए पनि सिंहदरबार चल्दैन थियो, किन नगरेको? अनि यहाँ लासको थुप्रो हुन्थ्यो भन्ने नचाहिँदो कुरा गर्ने। त्यो कुरा म तपाईँलाई यो होइन भनेर म के भन्छु भने सेनाले गर्वसाथ भन्नु पशुपति हामीले चलायौँ बचायौँ भने म भनिदिन्छु।
तपाईँहरूले यो भन्ने भने, तपाईँले यो भनिरहँदा उहाँहरूको प्रश्न तपाईँमाथि के हुनसक्छ भने, जसले विदेशी सेना नेपालमा भित्राउन खोजेको थियो उसले मात्रै सेना परिचालन हुनुपर्थ्यो, सेनाले हतियार चलाउनु पर्थ्यो नि।
अनि पछि किन भएको उहाँहरू? किन भएको? आयो विदेशी, आयो विदेशी। म त्यहाँ एकछिनमा आउँछु, सेनाको कुरामा एकछिनमा आउँछु। अनि भोलिपल्ट के हो भन्दाखेरि सेना सडकमा थिएन, कोही थिएन। तपाईँको चाहिँ यदि ओलीको कुरा सही हो भने उहाँले त 11 बजी राजीनामा दिने भनेको छ, मैले थाहा भएको चाहिँ 2 बजी हो। तर त्यो गुपचुप किन राखियो? त्यो राजीनामा कसलाई बुझाइएको थियो? बाहिर त आएन। अनि 11 बजीदेखि तपाईँको चाहिँ राति 10 बजेसम्म दन्दन्ती सहर बलेको छ। अनि त्यो कन्ट्रोल गर्नु पर्थ्यो पर्दैन थियो? त्यो दायित्व कसको थियो? साँझ परेपछि 10 बजे पछाडि सडकमा सेना दिनभरि आगो लाग्न किन दिएको त?
किन दिएको? यसको पनि जवाब चाहियो होला नि त। यो पनि यो देशकै नागरिक हो नि त हामी पनि।
सिंहदरबार हारेर पनि हामीले देश जोगायौँ भन्छन् क्या उनीहरूले, जनता जोगायौँ।
यस्ता फजुल कुरा चाहिँ नगर्दा राम्रो। अब म तपाईँलाई भनिदिन्छु, विदेशी आउँथ्यो कि आउँदैन थियो भन्ने म तपाईँलाई डरलाग्दो र तथ्यगत कुरा गरिदिन्छु। जनरल मेजर सेनाले पनि भन्यो पशुपति हामीले बचायौँ अनि एयरपोर्ट हामीले बचायौँ भनेर। अब तपाईँले यति प्रश्न गरेपछि उहाँहरू त्यसरी बोलेपछि म बोल्नै पर्ने भयो। एयरपोर्ट उहाँहरूले बचाउनु भयो कि बचाउनु भएन, किन बचाउनु भयो म त्यता जान्न, तर अब पशुपति उहाँहरूले बचाएको होइन म भनिदिन्छु। अब फेरि
पशुपतिको त पुरानो भिडियो भन्छ नि त त्यो।
नै भनेर हुन्छ, देख्नेका आँखा फुटे सुन्नेका कुरा सही। मैले तपाईँलाई पनि फोन गरेको थिएँ, धेरै विज्ञ भनेकाहरूलाई फोन गरेँ, उहाँहरूले फोन काट्नुभयो, कथित राष्ट्रप्रेमीहरूले। अब म तपाईँलाई भन्छु, म चाहिँ दैव संयोग अथवा परिस्थितिले के थियो, म चाहिँ तपाईँको 23 गतेदेखि नै पशुपति नजिक थिएँ र 24 गते राति चाहिँ मैले तपाईँलाई फोन पनि गरेँ। जब घरको छतबाट हेरियो दनदन्ती पशुपतितिर आगो बल्न थालेपछि त्यो असह्य पीडा भयो। अब यो चाहिँ तपाईँको धेरै मान्छेलाई फोन गरियो यस्तो छ भनेर, तपाईँलाई पनि फोन गरेँ, अरूलाई पनि फोन गर्दाखेरि तपाईँको कतिले हो भने कतिले होइन भने के हो त्यो बुझिदिनु पर्यो भने, त्यो भएपछि हामी गएर हेरेका छौँ सर। हेर्दाखेरि तपाईँको पशुपति विकास कोषमा, अनि मान्छेले यसो भन्दाखेरि कतिपयले के भन्न सक्छन्, त्यो त दिउँसै आगो लागेको थियो 24 गते, दिउँसो पनि लागेको थियो र निभेको पनि थियो। र बेलुका तपाईँको चाहिँ 9:30 वरिपरि चाहिँ तपाईँको त्यो दनदनी आगो बलेपछि गएपछि आगो दनदन्ती बालिरहेछन्, मान्छेहरू छन् पशुपति विकास कोषमा।
पशुपति विकास कोषतिर।
त्यो कुरा चाहिँ हाम्रो आँखाले देखेपछि अब भएन भनेर हामी फर्क्यौँ र तयारी गरेर हामीले अब यो विध्वंस रोक्ने भनेर हामीले चाहिँ हाम्रो तत्काल सल्लाह भयो र कुनै पनि मूल्यमा, जीवनको मूल्यमा यो विध्वंस रोक्ने। किन भन्दा अब यो पशुपतिको विकास कोषमा आगो लाउने पर्तेर जान्छ, त्यस पछाडि तपाईँको चाहिँ प्रतिरोधमा जनता निक्लिन्छ लाखौँ, अनि त्यसमा चाहिँ लाखौँ मान्छे म्यासाकार गरेर युएन आउँछ भन्ने कुरा त आज दिउँसो 12 बजे घाम लागे जत्तिकै छर्लङ्ग आँखाले देखेपछि, विवेकले देखेपछि, चेतनाले देखेपछि अनि त्यहाँबाट हाम्रो सल्लाह भयो टिममा र तपाईँको चाहिँ सेनालाई कुरा गरियो, पशुपतिमा चाहिँ आगो लाग्यो, तपाईँहरू आउने हो कि हामी जाने हो, हाम्रो पनि अन्तिम तयारी भयो, अब हामी जान्छौँ भनेपछि अनि सेना आएको। म यो नभनौँ भन्ने थियो, तर हामीले बचायौँ भनेको हुनाले अनि यहाँ चाहिँ तपाईँले चाहिँ गोली चल्दा विदेशी सेना आएको अनि त्यहाँ आएपछि त खोइ त पशुपतिमा उहाँहरू हामीले फोन गऱ्यौँ, हाम्रो टिमले फोन गर्यो, हाम्रो म शब्द भन्छु हाम्रो अन्तिम तयारी पुरा भयो, तपाईँहरू आउने हो कि हामीले गर्ने हो, हामी गर्थ्यौँ। फेरि उहाँहरू नआएको भए उहाँहरूलाई राष्ट्रको सुरक्षा निकाय हो, अब चाहिँ पुलिस पनि भागिसक्दा भनेपछि उहाँहरूलाई सोधेको, तपाईँहरूले नगर्ने हो भने यो देशको नागरिक हामी पनि भएकोले हामीले गर्छौँ भन्यौँ, हामी गर्थ्यौँ। फेरि गर्नलाई भन्नलाई भनेको नि गर्नलाई, र हाम्रो सम्पूर्ण तयारी पुरा भएर हामी प्रतिरोधमा जाने भइसकेपछि अनि उहाँहरू चाहिँ अनि आउनुभयो र सर ट्याङ्कर कुदाउनु भयो। आगो त मलाई निभाए जस्तो लाग्दैन, 4-5 दिन म त्यहीँ बसेँ, आगो आफै निभो, तर विदेशी सेना त आएन त। सिंहदरबारमा आगो निभाउँदा विदेशी सेना आउँछ भन्नेहरूलाई म यो भन्न चाहन्छु, पशुपतिको आगो थप लाग्न नदिँदाखेरि त्यहाँ सेना उभिँदा ट्याङ्कर रोकिँदो रहेछ नि त पशुपति जलाउन। अनि अगाडिको भिडियो भनेर हुन्छ, फटाहरू देशद्रोहीहरू विधर्मीहरूले भनेको कुरा मैले पत्याइदिनु पर्ने, म त त्यहाँ आँखाले देखेको छु नि, मैले मात्रै होइन हाम्रो टिमले देखेको छ। र सब त्यस कारणले के देख्न सकिन्छ भन्दा यो घटनाबाट कि त्यसै दिन पशुपतिमाथि हमला गर्ने, देवाधिदेव महादेवमाथि विश्व सम्पदा सूचीमा परेको त्यहाँमाथि हमला गर्ने र त्यसको प्रतिरोधमा लाखौँ मान्छे सडकमा उत्रिन्छन्, त्यहाँ म्यासेकार गर्ने र यो युएन आउने तयारी र देशलाई असफल राष्ट्र बनाउने होइन, यो अन्तिम तयारी थियो भनेर हामी आकलन गर्न सकिन्छ। त्यसलाई त तपाईँको विवेकले बचायो, त्यो त पशुपतिनाथको कृपाले बचायो, त्यो संयोगले हामी त्यहाँ पुग्यौँ। यो अन्तिम तथ्य। त्यस कारणले अरू यहाँ तपाईँको विज्ञले के भने, सेनाले के भने, यस्ता हावादारी कुरा हामीले पत्याउनु किन, हामी जिउँदैछौँ।
त्यसो भए देश बाल बाल जोगिएको छ, संविधान जोगियो,
यसमा त शङ्कै भएन नि। अब यस्तो कुरा
सरकार बन्यो नि। सरकार कसको बन्यो? जेनजीको प्रतिनिधि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो।
अब म भन्दैछु,
उहाँको नेतृत्वमा जुन किसिमका कोही सेलिब्रिटी, कोही के, कोही बारबरा फाउन्डेसनका, कोही कताका मन्त्रीहरू बनेका छन्, उनीहरू जेनजीका प्रतिनिधि हुन् कि अचानक सुशीला कार्कीको नेतृत्वमा यो मन्त्रीमण्डल र सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो? यो के डिजाइन थियो, कसरी भयो?
अब म तपाईँलाई भनिदिन्छु, पहिलो स्टेप त्यसरी हामी आफै लागेर वैदेशिक हस्तक्षेप र नेपाललाई असफल राष्ट्र बनाएर विदेशी आउने योजनालाई हामीले हाम्रो विवेकले, हाम्रो चेतनाले, हाम्रो योजनाले हामीले कन्डम बनायौँ। त्यस पछाडि दोस्रो खेल के सुरु भयो, राष्ट्रपतिले राजीनामा दिने,
अनि सेनाले सरकारको आह्वान गर्यो, यो के थियो? बालेनले सेनासँग वार्ता गर भनेर जेनजीहरूलाई पठाउनुको कारण के थियो?
त्यो त नाटक छँदैछ। अनि त्यस पछाडि तपाईँको रामचन्द्र पौडेललाई दोस्रो स्टेपमा राजीनामा दिन लाउने र देशलाई चाहिँ फेलियर स्टेटमा लाने कसरत सुरु भयो। अब उहाँको बुद्धिले हो, विवेकले हो, सल्लाहले हो, दैवको इच्छाले हो, उहाँले राजीनामा दिनु भएन दोस्रो स्टेप। त्यस पछाडि तेस्रो स्टेप म भनिदिन्छु, राति तपाईँले सुन्नुभयो होला, नारायणहिटी खाली, बुर्मर सब, माधवको अन्तर्वार्ता पनि आइरहेछ। एकदमै सत्य कुरा के हो भन्दा त्यसमा चाहिँ तपाईँको अधिराजकुमार ज्ञानेन्द्र पूर्व राजा उनी बोले हुन्छ र त मैले पाएको सूचना के हो भन्दाखेरि उनीलाई राजा बनाउन चाहिँ तयार गरेपछि उहाँले के भन्नुभयो भने यो विध्वंसभित्रबाट म बन्दिनँ, यो म्यान्डेट पनि होइन, दलहरूले सर्वसहमतिमा जसरी मलाई अपदस्थ गरे संविधान सभा मार्फत मिलाएर मलाई ल्याए म स्वीकार्छु होइन, र यसमा बन्दिनँ भनेर उहाँले अस्वीकार गर्नुभयो। मैले सुनेको कुरा है, मैले पाएको सूचना, यसको आधिकारिक कुरा त उहाँले नै बोलेपछि हुन्छ। अनि त्यस पछाडि बल्ल तेस्रो चौथो स्टेपमा सुशीलाजी आउनुभयो होइन। दुईटै स्टेपमा रामचन्द्रले राजीनामा दिएको भए पनि मुलुक सिद्धिन्थ्यो, पशुपतिको हमला नरोकेको भए पनि मुलुक सिद्धिन्थ्यो, तपाईँको चाहिँ अथवा चाहिँ ज्ञानेन्द्र आएको भए पनि मुलुक सिद्धिन्थ्यो। किन भन्दा सिद्धिन्थ्यो, किन भन्दा उहाँलाई चाहिँ यति जुन शक्तिले उहाँलाई चाहिँ राज्यरोहण गराउँथ्यो त्यही शक्तिले के भन्थ्यो, यो भाइ मारा रहेछ, सब रहेछ, यो हामीले भनेकै थियौँ, हो रहेछ, आशंका गरेकै थिए।
ज्ञानेन्द्र आएको भए पनि सिधै थियो।
किनभने यत्रो विध्वंस मचाएर 77जना मान्छे मारेर सिंहदरबार जलाएर देशै जलाएर आफ्नो घर चाहिँ सुरक्षित राखेर राष्ट्रपति भवन जलाएर यो राजा हुन आएको, अनि आफू बस्ने ठाउँ नारायण चाहिँ नजलाएर भन्थ्यो नि मान्छेले त, यसरी सुरु गर्थे। अनि त्यहाँबाट तपाईँको 2 महिनामा यहाँ बस्न वातावरण नबनाएर उहाँलाई खेदाउने खेल सुरु हुन्थ्यो। अनि उहाँलाई पनि खेदाइसकेपछि त्यस पछाडिको विध्वंसमा के आउँथ्यो त? स्वाधीन राष्ट्र आउँथ्यो, उहाँ पनि यहाँ रहने स्थिति हुँदैन थियो, मुलुक पनि रहने स्थिति हुँदैन थियो। म त ज्ञानेन्द्रले पोलिटिक्स बुझेको रहेछ भन्छु, उहाँलाई त हृदयबाट धन्यवाद दिन्छु। त्यो जुन उहाँलाई गराउन खोजिएको थियो यदि भने उहाँले मान्नु भएन भने त्यो चाहिँ बडा राष्ट्रको पक्षमा उहाँले काम गर्नुभयो, एकजना देशभक्त नेपाली हो। अनि उहाँ अनि सुशीलाजी आउनुभयो। अब सुशीलाजीको कुरा उहाँ कुन धारा टेकेर आउनुभयो? उहाँ संविधानको चाहिँ न्यायाधीश पनि भइसकेको, प्रधान न्यायाधीश भन्नुहुन्छ आफूलाई, हामीले पनि मानेकै हो फेरि होइन, वैधानिक ढङ्गले संसदीय सुनवाईबाट पनि फर्केको मान्छे। तर उहाँ चाहिँ अहिले प्रधान न्यायाधीश हुनुभयो कुन धाराबाट?
प्रधानमन्त्री डक्ट्रिन अफ नेसेसिटी 61(4) भनेर त रामचन्द्र पौडेलले राष्ट्रपतिले भनिरहेको छ,
प्रधानमन्त्री बन्नुभयो। उहाँहरूले जे भन्यो त्यो हामीले मानिदिनु पर्ने। डक्ट्रिन अफ नेसेसिटी होइन, यो रहरको सिद्धान्त। मैले त्यो उहाँले शपथ खानुभन्दा अलिक अगाडि लेखेको छु, रहरको सिद्धान्त अन्तर्गत तपाईँ प्रधानमन्त्री हुनुभयो दिदी बधाई भने उहाँलाई रहर लागेको हुनुभयो होइन, विदेशीले सहयोग गरे हुनुभयो, अनि तत्कालीन चाहिँ तपाईँको अरूले सहयोग गरे हुनुभयो, सेनाले साथ दियो। किन भन्दा त्यतिखेर आवश्यकताको सिद्धान्त के हुन्थ्यो भन्दा राष्ट्रपति शासन हुन्थ्यो, त्यो त भएन।
त्यो किन भएन?
किन भन्दा राष्ट्रपति शासन बनाउँदाखेरि यो तमासा गर्न पाइँदैन थियो नि त। यदि यो चाहिँ आन्दोलन हो, क्रान्ति हो भने त तपाईँको त्यो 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 प्रवेशद्वारलाई ल्याएर बनाउनु पर्यो नि त, अथवा त्यो अर्को के अरे ढुङ्गाना भाइ मिराज ढुङ्गा आन्दोलनको संयोजक होइन, उसलाई बनाउनु पर्यो नि प्राइम मिनिस्टर।
मिराज
यो क्रान्ति भने होइन त उहाँहरूले। क्रान्ति र आन्दोलन पछाडि 7 सालमा बाहेक सबै आन्दोलनकारी हुन्छ त। गणेशमान हुनुभयो होइन, अस्ति चाहिँ तपाईँको गिर्जा हुनुभयो, अनि किन किन उहाँलाई बनाएको
सुदन गुरुङ चाहिँ कहाँबाट आए एकाएक? बालेन शाह चाहिँ कहाँबाट यो जेनजीको आन्दोलनको चाहिँ
हो? अनि त्यहाँ अनि त्यस कारणले भन्छ। अनि सुशीलाजी आउनुभयो, न यो आन्दोलनसँग उहाँको चाहिँ देखिन्छ, उहाँ न जेनजी हो। 73लाई उठाएर हटाएर अनि 71लाई बनाउने यही हो युवा भनेको, यही हो जेनजी भनेको।
यो कसरी भयो? यो
अनि दोस्रो कुरा के देखिन्छ भन्दाखेरि कसरी भयो भन्दा जसले नेपथ्यमा बसेर यो डिजाइन गरेको थियो सिंहदरबार जलाउने, नेपाल विरोधी थियो, जो भए पनि नेपाल विरोधी हो होइन।
को हो त्यो? विदेशी हो, विदेशी हो या नेपाली हो?
त्यो नेपाली होइन, यो त अब नेपाली अनुहारका विदेशी हुन्छन् होइन, नेपाली अनुहारका विदेशी हुन्छन् नि त। त्यस पछाडि चाहिँ उहाँले के गर्नुभयो,
यो मन्त्रीमण्डलमा आएका अनुहारहरू कसरी आए त? सुशीला आउनुभयो, मन्त्रीमण्डलका अनुहारहरू बडो विचित्रका आए।
त्यही त। अब उहाँहरूको यो विध्वंस र लुटपाटमा जसको योगदान थियो उहाँहरू आउनुभयो। मिराजको त योगदान रहेनछ नि त, योगदान प्रवेश दाहालको त योगदान रहेनछ नि त, अथवा त्यो अर्को कार्की बहिनीको त रहेनछ नि त, अथवा अर्को को जति पनि तपाईँको त्यहाँ गोली खानेहरूको त रहेनछ नि त, शहीद हुनेहरूको त रहेनछ नि त।
तर यो सबै कुरा चाहिँ मैले गरेको हो, सेनापतिसँग रातभरि कुरा गरेर भनेर प्रचण्ड भनिरहेछन्, माधव नेपालले प्रश्न भनिरहेछन्, काङ्ग्रेस र एमाले ठुला भनिएका दललाई बोलायो, उनीहरू आएनन्, म प्रचण्डजी, रामचन्द्रजी र सेनापति बसेर यो सबै कुरा गऱ्यौँ र हामीले जोगायौँ। सुशीला कार्की त ओलीकै सिफारिसमा प्रधानमन्त्री बन्या भनेर प्रचण्डले भनिरहेछन् त यहाँ के हो यो?
अब यस्तो कुरा प्रचण्डले त्यसो भन्दाखेरि प्रचण्डले त्यत्रो धेरै ठुलो कुरो गर्नु परेन कि प्रचण्डले एउटा मात्रै भन्ने, उहाँ कहाँ बस्नु भएको थियो यो भन्दै भयो नि त
सिंहदरबारभित्र
होइन।
सेनाको घेरामा
अनि भोलिपल्ट निस्केर गएँ भन्नुहुन्छ, उहाँ कहाँ जानुभयो त? उहाँको डेरा कहाँ हो त्यो भन्ने भयो नि त। उहाँले के भन्नुभयो भने त्यस दिन बिहानसम्म सिंहदरबार बस्यो, त्यस पछाडि कहाँ बस्नुभयो माधव र उहाँ? जब देशको चाहिँ प्रधानमन्त्री त ओली नै थियो नि, उनले के भनिसके भने मेरो मोबाइल जसरी बुझ्नुहुन्छ मेरो मोबाइल सिज भएको थियो। अनि देशको प्रधानमन्त्रीको मोबाइल सिज हुँदाखेरि विपक्षी दलको नेतालाई मोबाइल खोल्न किन दियो? कसले दियो? अनि बडा गर्वका साथ उहाँ भन्नुभएको छ, बुझेर भन्नुभएको छ, त्यसै भन्नुभएको छ कि उहाँको मोबाइल कसरी अन भयो त? सबैको देशको काम चलाउ भए पनि त्यतिखेर त ओली प्रधानमन्त्री, ओलीको मोबाइल सिज भएको, त्यसको कुरा त कसैले खण्डन गरेको छैन नि त, सुरक्षा निकायले खण्डन गरेको छ। अनि त्यो चाहिँ तपाईँको सिज भएको छ। अनि उहाँले ओलीले भनिसक्नुभयो कि मैले चाहिँ तपाईँको सुशीलालाई सिफारिस गरेको छैन भने सिफारिसको बेहोरा पनि भन्नुभयो। अब राष्ट्रपति कार्यालय जिउँदैछ, रामचन्द्रजीले त्यो सार्वजनिक गरे भयो। र प्रचण्डले यो मैले पुरै व्यवस्था जोगाएँ भने धेरै गफ त नगर्दा हुन्छ, उहाँले जम्मा यति भन्दै हुन्छ मेरो खुला चुनौती, उहाँ चाहिँ सिंहदरबारबाट भोलिपल्ट निस्क्यो भन्नुभएको छ, निस्केर कहाँ जानुभयो त उहाँ? उहाँ वासस्थान कहाँ हो?
प्रचण्ड र माधव नेपालको रोल के हो यहाँ?
त्यही त, त्यो
कुटाई खाने शेरबहादुरका दम्पति हुने, यिनीहरू सबै सेनाको सुरक्षामा हुने, यो के हो?
उहाँ होइन, सेनाको सुरक्षामा त्यो संयोगले त्यहाँ सिंहदरबारमा भयो भन्ने छ, त्यसलाई हामीले मान्यौँ।
यो
तर भोलिपल्ट उहाँ निस्केर चाहिँ राष्ट्रपति भवनसम्म जानुभयो, जानुभन्दा अगाडि उहाँ कहाँ भन्नुभएको थियो त्यो म भन्न सक्दिनँ, त्यो उहाँहरूले भन्ने कुरा हो, त्यो उहाँहरूले भन्नु पर्यो नि त।
दूतावास हो?
म त उहाँहरूको पछि छैन, उहाँको सुरक्षामा पनि छैन, म उहाँको साथी पनि होइन, सँगै पनि छैन। त्यो प्रचण्ड र माधव नेपालले भन्न सक्ने कुरा हो, व्यवस्था जोगाउनेहरूले। एक दोस्रो, यदि व्यवस्था चाहिँ उहाँ जोगाएको भनेर 4 दिन अगाडि भन्नुभयो, 4 दिन पछाडि फेरि हामी त माखो रहेछौँ, किचिक्क हुन्थ्यौँ, मैले त त्यो चराले पानी हाले जस्तो।
सेनाले जोगायो।
त्यस कारणले प्रचण्डको के कुरा गर्ने, बिहान एउटा गर्नुहुन्छ, बेलुका अर्कै कुरा गर्नुहुन्छ, घाम लाग्दा एउटा गर्नुहुन्छ, घाम अस्ताउँदा गर्नुहुन्छ। प्रचण्ड नै त्यस्तो मान्छे जसको आज राजनीतिमा क्वालिटी देखिँदैन, तमासा गर्नुहुन्छ, कता कुदेको थाहा पनि छैन। कहिले मैले चाहिँ सबै छोडेँ भन्नुहुन्छ, फेरि म अध्यक्ष कहिले जेन्जी हुँ भन्नु, उहाँ जेन्जी हो।
जेनजी र हामी एउटै हो पनि भन्नुहुन्छ
के हो जेन्जी भने पढ्नु भएको छ कि छैन? उहाँ त बिएससी एजी गरेको मान्छे, कख पढे जस्तो पनि लाग्दैन बेहोरा हेर्दाखेरि। सबभन्दा असन्तुलित अभिव्यक्ति दिइराख्नु भएको छ प्रचण्डजीले। उहाँको राजनीतिक स्टेप पनि म मिलेको देख्दिनँ। उहाँलाई अघिल्लो दिन 23 गते चाहिँ मिटिङ बस्नु, तपाईँकै नेतृत्वमा प्राइम मिनिस्टर बनाऊ भन्दाखेरि उहाँ कानमा तेल हालेर बस्नुहुन्छ, अँ भन्दै, सम्पर्कमा आउनुहुन्न। अनि उहाँकै चाहिँ म त्यसो भन्दिनँ, उहाँकै अर्कोले चाहिँ के भने भोलिपल्ट मन्त्रीमण्डल कुरिराख्नु भएको थियो भने फोनै बाहिर आइसक्यो। अनि फेरि अब देश जोगाएँ भनेर यस्तो धेरै नाटक अब प्रचण्डले बन्द गर्दा हुन्छ। यसले यो उहाँको लागि घातक छ। उहाँले, म फेरि पनि दोहोऱ्याएर भन्छु, उहाँले यति भन्दै हुन्छ कि उहाँ कहाँ जानुभएको थियो, सिंहदरबारबाट निस्केर कहाँ बास बस्नु भएको थियो, 24 गते 25 गते कहाँ जानुभएको थियो, होइन, 25 गते दिउँसोसम्म कहाँ जानुभएको थियो, होइन, 26 गते भएको हो नि त यो मिटिङ त उहाँहरूकै भनाइअनुसार पनि, अथवा 25 गते राति भएको, दिनभरि उहाँ कहाँ जानुभएको थियो, 25 गते दिनभरि कहाँ जानुभयो, सिधै शीतल निवास जानुभयो कि होइन?
24 गते
शीतल निवासमै उहाँ हुनुहुन्थ्यो रामचन्द्रजी, उहाँलाई सुरक्षाको लागि कहाँ गएको थियो? सबैको त आएको, ओलीले म यहाँ थिएँ भनिसक्नुभयो, तर माधव र प्रचण्डजी कहाँ हुनुहुन्थ्यो त्यति मात्रै जानकारी गरायो हुन्छ। धेरै कुरा यता देश बचायौँ, व्यवस्था नबचाएँ, बचाएन भने अब जहाँसम्म यो मन्त्रीमण्डल बन्यो होइन, हामीले माने पनि नमाने पनि यो मन्त्रीमण्डल एउटा कानुनी रूपमा अवैध छ होइन, यो संविधानको कुनै धारालाई टेकेको छैन।
चुनाव गर्न सक्छ यो मन्त्रीमण्डल?
आवश्यकताको सिद्धान्त म भन्दैछु, म चुनावमा पनि आउँछु। एक दोस्रो, यो चाहिँ तपाईँको 23 गतेको जे प्रदर्शन युवाहरूको थियो त्यसको म्याग्नेट पनि यो होइन, यो 24 गतेको चाहिँ होला, 24को विध्वंस पछाडिको चाहिँ म्याग्नेट होला सुशीला बन्ने। तर 23 गते 12 बजेसम्म युवाहरूको प्रदर्शनको जुन आदेश थियो त्यो पनि उहाँको होइन। र उहाँ फेरि तपाईँको यही 23-24 गतेको उहाँले जिम्मा लिनुपर्ने पनि देखिन्छ, किनभने उहाँ लगातार चाहिँ तल खबरदार भनेर बाङ्गो मुख लाएर उफ्रिराख्नु भएको थियो। त्यस कारणले यो क्याबिनेटमा जो जो बने त्यो क्याबिनेटका मान्छेहरूबाट भोलि यस्तो सधैँ चल्दैन। यहाँ चाहिँ नेपालीहरूको सरकार बन्छ, सधैँ फाउन्डेसनको सरकार हुँदैन, एनजिओ आइएनजिओको सरकार हुँदैन र त्यो सरकार बनेका दिन ढिलो चाँडो बन्छ। बनेपछि यो मन्त्रीमण्डलमा संलग्नहरूको जाय जेथाबाट असुल उपर गरिन्छ र सिंहदरबार पुनर्निर्माण गर्नुपर्छ उहाँहरूको निजी सम्पत्तिबाट, नत्र आगो लाउने उहाँहरूलाई अधिकार कसले दियो? यस्तो तमासा हुन्छ? अहिले तपाईँको चाहिँ त्यो आयोग कुदिरहेछ 10 थरीतिर, के को कुद्नु पर्यो? यो मैले भनेको कुरामा छानबिन गरोस् न, त्यहाँ ब्यारिकेड किन भएन, त्यो अर्को भएन, गोली के हो, अनि यहाँ आदेश दिने को चाहिँ यहाँ खुल्लम खुल्ला आयो नि त, फाउन्डेसनका कुराहरू आए, अनि बालेनको कुरा आइरहेछ, उनले सिंहदरबार जलाउँछु भनेको होइन, अनि जलो नि त, अनि साबेती बयान दिनु पर्दैन?
त्यो त एउटा सन्दर्भमा भनेको थियो, त्यो सन्दर्भ र यो सन्दर्भ जोड्न मिल्छ र?
त्यो त साबेती बयान नै। अनि प्रचण्डले 5000को जिम्मा लिन्छु भन्दा मुद्दा हालेको होइन त। अनि कानुन सबलाई बराबर हुन्छ होइन र? प्रचण्डलाई एउटा कानुन, बालेनलाई अर्को हुन्छ कि बालेन देवाधिदेव महादेवभन्दा माथि छन् नि? कानुनको राज्य हो भने त बालेनले त्यहाँ भने त्यति मात्रै होइन नि सर, म भन्दैछु
बालेन र सेनाको सम्बन्ध के हो? बालेनले सेनासँग सल्लाह गरेर सरकार बनाऊ भनेर जेनजीका प्रतिनिधिहरूले किन भने?
हो, म त्यहाँ आउँदैछु, त्यति मात्रै होइन। उनी के छ, प्रदर्शनमा पानी बाँड्न गएका छन्, उनको महानगर पानी बाँड्न गएको छ। अनि तपाईँको चाहिँ सर दनदनी आगो बल्दाखेरि उनी अरू बेला डोजर लिएर कुद्ने बालेन, अनि त्यहाँबाट कुनै पनि दमकल निस्किएको छैन। मैले 50 चोटि फोन गरेको छु पशुपतिमा चाहिँ त्यो गर्नभन्दा सेनालाई फोन गर्दा आउँदैछ आउँदैछ, 3 दिनसम्म आएन नि त, गफ गरेर हुन्छ। अनि सिंहदरबार दन्ती बलो, अनि हाम्रो पनि दमकल त्यहाँ थियो भनेर हामीले पत्याइ, हाम्रा आँखा छैनन्। अनि सेनाले किन बोकेको हो बालेनलाई? अनि सेनालाई सेनासँग वार्ता गर भनेर जेनजीलाई भन्न सक्ने बालेनको हैसियत के? उनी एउटा मेयर होइन, महानगर मध्येको एउटा मेयर हो उहाँ। अनि यस्तो हैसियत उहाँलाई कहाँबाट प्राप्त भयो? उहाँ उमेर समूहले जेनजी पनि होइन, उहाँ आफैले घोषणा गर्नुभएको छ होइन। अनि उहाँ चाहिँ तपाईँको चाहिँ आन्दोलनको कमान्डर पनि होइन, तर यो हैसियत आन्दोलनको सेयर होल्डर उहाँ कसरी हुनुभयो र निर्देशन दिने, सल्लाह दिने, निर्देशन दिने हैसियत उहाँलाई कहाँबाट प्राप्त भयो? त्यस कारणले यो सिंहदरबार जलेकोमा बालेनको सम्पत्ति जफत गरेर पनि बनाउनु पर्छ। त्यति मात्रै होइन, सेलिब्रेटीहरू तपाईँको त्यो निश्चल बस्ने, हामीले त फिल्म मेकरको रूपमा बुझेको नि त। अनि सिंहदरबार जलेर अनि तमासा गर्ने दीपक राज गिरी, अनि हाम्रो पुरानो फोटो मात्रै खिचेको भन्ने हुन्छ, उहाँहरूको त आइसक्यो नि सुन्छ, उहाँहरूले भनिसक्नुभयो सिंहदरबार जल्न सुरु भइसक्यो, हामी यो छौँ, अब सुरक्षित रहनु होला। अनि किन जलाएको सिंहदरबार? त्यहाँ मेरो देशको नक्सा थियो, प्रशासनिक नक्सा, चुच्चे नक्सा होइन, त्यो प्रशासनिक नक्सा हो, त्यो नक्सा किन जलाएको? अब मान्छेहरूले यहाँ मलाई भनेका छन् 23 र 24लाई जोड्न मिल्दैन, 23 गते यत्रो मान्छे बनाएको हामी सिंहदरबार बनाइदिन्छौँ। मैले भनेको छु, सबैले सुन्दा हुन्छ, 23 गतेको त्यो आतङ्क, त्यो नरसंहार, त्यो मानवता विरुद्धको अपराध हो, त्यसलाई पनि छोड्न मिल्दैन। 24 गतेको चाहिँ त्यो सिंहदरबार मात्रै होइन, 24 गतेको आतङ्क आतङ्कवादी हमला हो, त्यो जो जो संलग्न छन् ती आतङ्कवादीहरू हुन्, तिनलाई नेपालीको व्यवहार पनि गर्न मिल्दैन। ती नेपाली अनुहार भए पनि तिनलाई चाहिँ एकचोटि संविधान लेखेर भए पनि संशोधन दिनुपर्छ। किन भन्दा त्यहाँ चाहिँ तपाईँको स्वाधीन राष्ट्रको स्वाधीन हेडक्वार्टरमाथि हमला भएको सिंहदरबार भनेको त्यो इँटा माटो र सिमेन्टको मात्रै कुरा होइन, मासको र सुर्ती चुनाको मात्रै कुरा होइन, त्यो इतिहासको मात्रै कुरा होइन, त्यो इतिहास पनि हो। त्यो सार्वभौम जब जब देशको अस्तित्व मेटाइन्छ, मेटाउन प्रयास गरिन्छ, त्यसको राजधानीमाथि हमला हुन्छ, त्यसको हेडक्वार्टरमाथि हमला हुन्छ। यो सामान्य कुरा छैन। यो पटक सिंहदरबारमाथिको हमला भनेको नेपाल राष्ट्रलाई निमित्यान्न बार्ने डिजाइन अन्तर्गत गरिएको हमला हो। यी अपराधीहरू हुन्, यी देशद्रोहीहरू हुन्, यी सिंहदरबार जलाउने। अनि हाम्रो डकुमेन्ट जलेको छ, 13 लाखभन्दा बढी डकुमेन्ट थियो सिंहदरबारमा। यहाँ कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुँदा डकुमेन्ट जलाउँदा त धेरै जलियो, सुगौलीका नक्सा अरू भनेर भनेको छ। अहिले कति जति जलो भने पनि भयो नि अब, अनि नजलेको पनि चाहिँ जलो भनेर बेचे भयो, किन हामी त छैनौँ, अब यहाँ सबै बिकाउहरू छन्। त्यस कारणले सिंहदरबार जलाउने कुरा, मेरो स्वाधीन राष्ट्रको हेडक्वार्टरमाथि हमला बोल्ने कुरा र जलाउने कुरा यो देशको स्वाभिमानमाथिको हमला हो यो। त्यस कारणले ती विदेशी हुन्, नेपाली हुन्, तिनलाई कसैले छोड्न मिल्दैन, देशभक्तहरूले छोड्दैन, तिनले उचित समयमा उचित समय पाउँछन्। सधैँ यस्तो नाटक चल्दैन। एक, अनि सिंहदरबार मात्रै चलेन, अनि सर्वोच्च अदालत 25 लाखभन्दा बढी डकुमेन्ट थिए, त्यो न्यायाधीशले मार्मिक भने पानी हाल्नु पनि बिग्रिन्छ, आगोले बल्न दिउँ भने पनि बिग्रिन्छ। अनि उनले भने नि त बालेनको चाहिँ मैले फोन गरेँ आएन, अनि त्यहाँबाट ललितपुरको चाहिँ चिरीबाबुको चाहिँ मैले दमकल बोलाएँ।
चिरीबाबु,
अनि हामीले सेनाले किन हो बालेनलाई बोकिरहेको छ, त्यो उहाँहरू जाने हो, बालेनसँगै बगेर जानेहरू हो कि उहाँहरू? सधैँ उहाँहरूको दादागिरी मात्रै पनि चल्दैन। त्यस कारणले त्यो अदालतमाथिको हमला हामीलाई सह्य छैन। यसको जवाब हामीलाई त बिआइसिसी माथिको हमला पनि सह्य छैन, किनभने ओलीको कुशासन थियो होला, अरू थियो होला, सब थियो होला, त्यो मेरो सार्वभौम देशको लिपुलेखसहित समेटेको नक्सा थियो, त्यो डकुमेन्ट जलाइयो, त्यो छोड्ने कुरा छैन। अनि मलाई भनिदिनुहोस्, यो मान्छेले स्वाभाविक आक्रोश हो भन्ने छ, स्वाभाविक आक्रोश हो भन्नेहरूलाई मेरो प्रश्न छ। अनि त्यो गोदावरीको त्यो जङ्गलको त्यो हल किन जलाएको? त्यो केपी ओलीको निवास थियो।
एमाले सम्मेलन गरेको थियो नि त केही दिन अगाडि, त्यही भएर
अनि एमाले त यो धरतीमा टेक्ने बित्तिकै एमालेको गर्नुपर्ने, त्यो त मेरो राजस्वबाट चलेको थियो नि त। त्यो भवन जलाउने एमालेको भवन होइन, त्यो मेरो ट्याक्सबाट तिरिएर बनाइएको भवन हो। त्यो भवन जलाउने देशद्रोही हो, त्यसलाई सजाय हुनुपर्छ। अनि म तपाईँलाई भन्दैछु, अझै तपाईँको यो भट्टराई आश्रम किन जलाएको?
अब नि म त आफै पुगेर त्यहाँ रिपोर्टिङ गराएँ
भट्टराई आश्रम, भट्टराई एउटै मात्रै नेपाली प्रधानमन्त्री थियो जो भ्रष्टाचार नगर्ने मान्छे, जे सुराई र चाहिँ तपाईँको त्यो बाकस लिएर छिरेको मान्छे त्यही लिएर फर्क्यो, गाडी पनि फिर्ता गर्यो।
बाकस,
अनि त्यही प्रधानमन्त्रीको चाहिँ आश्रम जलाउनु पर्ने, अनि यो क्रान्ति भनिदिनु पर्ने हामीले, त्यो पनि मरेको 15-20 वर्ष पछाडि।
त्यो पनि सरकारको हो त्यो फेरि।
अनि नेपाली चाहिँ हुनै नहुनु पर्ने, नेपालको बारेमा चाहिँ सोच्नै नपाइने, गर्नै नपाइने, सबै विदेशीको गुलाम भइदिनु पर्ने, सबै विदेशीको दास भइदिनु पर्ने। नेपालमा जन्मिसकेपछि नेपालको बारेमा सोच्न पनि नपाउने, गर्न पनि नपाउने, बोल्न पनि पाउने, अनि नेपालको बारेमा कसैले के भ्रष्टाचार गर्नु पनि नहुने, भ्रष्टाचार गरेन भने, देशको बारेमा सोच्यो भने, स्वाधीनताको बारेमा बोल्यो भने, काम गर्यो भने मृत्यु पर्यन्त चाहिँ त्यसको अपमान गर्ने, त्यसलाई सजाय पाउने। अनि यस्ता आतङ्कवादीहरूलाई, अनि यो 24को आतङ्क अनि क्रान्ति हो, अनि यी आतङ्कवादीहरूलाई हामीले छोडिदिनु पर्ने, यति मात्रै होइन। अनि तपाईँको गाविस भवनहरू जलाएको छ, यो हाम्रो सम्पत्ति होइन। भौतिक संरचनाको तहस नहस गरेर उहाँहरूले कस्तो नेपाल ल्याउन खोज्नु भएको। अनि यहाँ फेरि तिब्बतको नारा लागेको छ, अनि टिओबीको चाहिँ तपाईँको ज्याकेट लाएर हिँडेछ। तिब्बत भनेको के हो? फेरि तिब्बत हामी चिन्छौँ? हामी त अहिले पनि म एकदम जोड दिएर भन्छु नेपाली जनताको तर्फबाट, यो सरकार भनेकोले के गर्छ मलाई थाहा छैन, यो सरकारले नेपाली जनताको प्रतिनिधित्व पनि गर्दैन, यो सरकार पनि होइन। तर नेपाल एक चीन नीतिमा प्रतिबद्ध छ, त्यहाँ चिनिया जनताको मामिला हो, हामी चाहिँ तपाईँको दलाई लामा चिन्दैनौँ।
अब नि तपाईँले यति भनिरहँदा अब यो
अनि यो प्रदर्शन म भन्दैछु, यो किन गरेको? अनि फेरि तिब्बतनहरूको चाहिँ यहाँ त्यत्रो प्रदर्शन भएको छ, अनि त्यसलाई चाहिँ संरक्षण गरिएको छ, अनि हजारौँ मोटरसाइकल आएका छन्, अनि विभिन्न फाउन्डेसनहरूले चाहिँ यहाँ त उ गरेका छन्, अनि तपाईँको यहाँ चाहिँ सेलिब्रेटीहरू प्रयोग भएका छन्। अनि यो बनेको भनिएको सरकारलाई चाहिँ सबभन्दा सुरुमा दलाई लामाको सन्देश आउँछ, अनि यसलाई हामीले यसलाई सरकार मानिदिनु पर्ने, अनि यसलाई हामीले क्रान्ति भनिदिनु पर्ने, अनि जे जे भन्छन् कथित विश्लेषकहरूले सही दिनुपर्ने। एकजना चाहिँ तपाईँको गुम पहाडको मान्छे यहाँ आएर डिजाइन गर्छ, अनि यो विध्वंस मचाउँछ, आफूलाई देउताको रूपमा अवतरित गर्छ, अनि त्यहाँबाट नेपथ्यमा बसेर निर्देशन दिन्छ। अरू सबै लन्ठोहरू यहाँ चाहिँ तपाईँको आफ्नै देश जलाउन गुटुटु कुदेका छन्, अनि त्यसलाई हामीले मानिदिनु पर्ने, सही भनिदिनु पर्ने। यस्तो हुन्छ, यो सहन्छ यो पुस्ताले, यो पुस्ताको कुरा होइन, नेपालको कुरा हो।
अब सर अन्तिममा तपाईँले यो सबै कुरा आज नेपाल रोएको कुरा, नेपाली जनताको जनजनको कुरा गरिराख्नु भएको छ। एउटा सरकार बनिसक्यो, फागुन 21 को चुनाव बनिरहेछ, प्रचण्ड चाहिँ चुनावका लागि तयारी भएको जस्तो गरिरहेछन् र पाम एकता भनेर उनले पार्टी एकता यताउता गरिरहेछन्। एकै दिन दुईवटा कम्युनिस्ट पार्टी फुटे, भलै त्यो कुरा म कुनै दिन गरौँला। यो सरकारले चुनाव गर्छ?
अब यो सरकार चुनाव गराउने पनि छैन, गर्छ होइन, गराउँदै गराउने। ऊ चुनाव गराउनको लागि यसले के गरिरहेछ? स्थान हद तोकिरहेछ मान्छेहरूको, अनि फेरि त्यो स्थान हद तोकेपछि त्यहाँ चाहिँ जान पनि दिन्छ। तपाईँ मलाई भन्नुहोस्, राष्ट्रिय अनुसन्धान विभागको चाहिँ प्रमुखलाई चाहिँ किन कारवाही गरेको? उसले गोली चलाएको हो कि किन, के थियो उसको भूमिका? यो आयोगले भन्न सक्नुपर्छ पर्दैन? यो बनाउनेतिर छ।
चुनाव हुँदैन?
चुनाव गरे हुने, कसले गर्ने चुनाव? को सरकारको गतिविधि तपाईँ चुनाव
सुशीला कार्की नेतृत्वको सरकारलाई म्यान्डेटै चुनाव गर्नेछ भने होइन, छलफल गरिराख्नु भएको छ त बालुवाटार,
कसले दिएको म्याङ्गे? उहाँ यो छलफलले हुन्छ? यस्तो छलफल हो चुनावको वातावरणको लागि। उहाँले के गर्नु पर्यो भन्दा कैदीहरूलाई जेल हाल्नु पर्यो,
हतियार हराएको हतियार।
हतियार फिर्ता ल्याउनु पर्यो, हरायो भनेर हुन्छ। म अहिले चुनौती दिएर भन्छु, नेपालका चाहिँ मलाई लिएर हिँड्नु, यो चाहिँ गुम्बाहरूमा छापा मारौँ नि त, के भेटिन्छ? सेतो गुम्बा लगायतमा छापा मारौँ नि त। अनि उहाँहरूलाई थाहा छ नि हतियार कहाँ छ भन्ने कुरो त। अनि पुलिस समातिएका मान्छे पुलिसलाई कारवाही नगर भन्ने, अनि बाहिर चुनाव चुनाव भन्ने, अनि कतिपयको स्थान हद तोक्ने, अनि आफै असंवैधानिक छ, अनि उहाँले गरेको काम
रमेश लेखक र केपी ओलीलाई त काठमाडौँ नछोड्न निर्देशन भइसक्यो। रमेश लेखक र केपी ओलीलाई त काठमाडौँ नछोड्न निर्देशन भइसक्यो।
निर्देशन गर्ने, फेरि नसमाउने पनि, निर्देशन पनि पालना नगर्ने, अनि यस्तो नौटङ्की गरेर चुनाव हुन्छ। उहाँहरू त एकतातिर होइन, मिलापतिर होइन, उहाँहरू त जसरी पनि विध्वंस गर्ने र अर्को दुर्घटना घटाउनेतिर जाँदैछ।
यो सरकारले गर्छ के त?
यो सरकारले के गर्छ? विध्वंस गर्छ, देशलाई अप्ठ्यारोमा पार्छ र देशको स्वाधीनता, दुईटा कुरा हो महत्त्वपूर्ण। अहिले म तपाईँलाई भन्छु, दुईटा कुरा के हो भन्दा, एउटा देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामाथिको चुनौती। यहाँ पार्टीको कुरा पनि होइन, लोकतन्त्रको कुरा पनि होइन, प्रजातन्त्रको कुरा पनि होइन, संविधानको कुरा पनि होइन। प्रचण्डहरूले संविधान जोगाए भने धेरै गफ नगरे हुन्छ। कम्युनिस्ट आन्दोलनको कुरा पनि होइन, प्रजातान्त्रिक आन्दोलनको कुरा पनि होइन। अहिले भनेको सबभन्दा ठुलो सङ्कट नेपालमा चाहिँ देखिएको र नेपाली जनताले कान खोलेर सुन्नुपर्ने, आँखा च्यातेर हेर्नुपर्ने कुरा, नेपाली सार्वभौम सत्तामाथिको हमला अभूतपूर्व छ र तपाईँको भौगोलिक अखण्डता, राष्ट्रिय स्वाधीनता एकदमै तरल अवस्थामा छ। यो नि म तपाईँलाई भन्नु, यो सन्दर्भमा सबभन्दा उदेक मलाई के लाग्छ भन्दा नेपाली जनतादेखि जो विदेशमा पनि गएका छन् भाइ बहिनीहरू रोजगारीको लागि, अनि उनीहरू के भनिरहेछन्, गुड गुड भनिरहेछन् यो विध्वंसलाई। अब म तपाईँलाई भनौँ एकदम रियल कुरा, नेपालको सार्वभौम सत्ता यस्तो अप्ठ्यारो ठाउँमा छ, भौगोलिक अखण्डता कोल्याप्स कुनै पनि बेला चाहिँ हामीले बुद्धि पुर्याएनौँ, हामीले तत्परता देखाएनौँ र हामीले हाम्रा पहल कदमीलाई सही ढङ्गले अगाडि बढायौँ भने देशको सार्वभौम सत्ता पनि कोल्याप्स हुन्छ, भौगोलिक अखण्डता पनि विखण्डन हुन्छ। अनि हाम्रा भाइहरू बहिनीहरू तपाईँको कोही दुबई, कोही कतार, अमेरिका गएका छन्, अनि तिनीहरूको चाहिँ निश्चित भिजा छ क्या। तिमी सुन भाइहरू बहिनीहरू, तिमीहरूको निश्चित भिजा छ, त्यो भिजा सिद्धिएपछि तिमीलाई त्यहाँ त्यो मुलुकले राख्दैन, तिमी फर्किनु पर्ने देश नेपाल छ, तिम्रो सार्वभौम मुलुक। अनि तिमी के गरिरहेछौ भन्दा यो विध्वंसलाई, यो वैदेशिक हस्तक्षेपलाई गुड भनिरहेछौ, तिमी फर्किने दिन त्यहाँबाट लात्ताले हानेर यता खेदाउँछ, यहाँ तिमीलाई छिर्न दिँदैन, किनभने त्यस दिन त्यो नेपाल नरहन सक्छ। त्यस्तो क्रिटिकल ठाउँमा छौँ हामी। हामी त यहाँ छौँ, हामी लडौँला, स्वीकारौँला, मरौँला, यो हाम्रो चोइसको कुरा, तर तिमीलाई चोइस पनि छैन। तिमीले गुड भन्दा भन्दै, तिमीले वा वा भन्दा भन्दै अम्ला छिद्दा छिद्दै तिम्रो स्वाधीनता गुम्दैछ। यो सबभन्दा सङ्कटग्रस्त स्थिति हो। अनि अर्को यहाँ के तमासा भइरहेछ, फेरि आन्दोलन, फेरि क्रान्ति। के हो आन्दोलन भनेको? अहिले मैले सुने दुर्गा प्रसाईले आन्दोलन गर्दै हुनुहुन्छ, किन गर्दै हुनुहुन्छ उहाँ? अब उहाँले गर्न बाँकी के छ? अब हुन बाँकी के छ? देश स्वाधीन राष्ट्रको सिंहदरबार त जलो, नेताहरू त भागे, अहिले पार्टी भने पनि उहाँहरू सङ्कटमा भागेको हो नि, गफ गरेर हुन्छ? पुलिसलाई त तपाईँको चाहिँ बेइज्जतै गराइयो, मारियो, कुटियो, हतियार खोसियो, ड्रेस खोसियो, अपमान गरियो, अनि तपाईँको चाहिँ यहाँका चाहिँ भौतिक संरचनाहरू ध्वस्तै भए। अब बाँकी के छ? अनि तिमीले के को लागि आन्दोलन गर्छौ अब? अब गर्नेपछि आन्दोलन त अब हुने आन्दोलनले के गर्ने होला? अब बाँकी के छ म भन्नु, यहाँ एउटा ब्याङ्क छ हामीसँग, विदेशीकै भए पनि त्यो भरोसा गरिरहेछन्, अनि त्यो अब त्यो आगो लाउने होला होइन? के गर्ने त? किन आन्दोलन त भन्नु पऱ्यो नि त दुर्गा प्रसाईले। अनि अर्को के छ भन्दाखेरि निजी घरहरू छन् केही, सपिङ कम्प्लेक्स त खाइहाल्यो, अनि त्यो निजी घरमा आगो लाउने होला, अनि सिद्धियो होइन? यति भएपछि त मुलुक सिद्धियो नि, अनि युएन आए पनि भयो, जो आए पनि भयो। अब दुर्गाजीले जानेर गर्नु भएको छैन, नआएर आन्दोलन भन्दा अहिले कुनै पनि अर्थको आन्दोलन होइन, अहिले एकता, मेलमिलाप र निकासको कुरा हो।
निकास के हो त? निकास के हो त सर? चुनाव अथवा संसद पुनर्स्थापना हुन्छ?
अब म भन्छु निकास चुनाव होइन, चुनाव हुँदा पनि हुँदैन।
संसद
यति चुनावको लागि, अर्ली इलेक्सनको लागि यत्रा मान्छे मार्नु पर्थ्यो, यत्रो सिंहदरबार जलाउनु पर्थ्यो। चुनाव भन्नेहरूले मलाई यो जवाफ दिनु पर्यो, सिंहदरबार किन जलाएको यति चुनावको लागि? त्यो कुरा त मलाई भनेको भए म ओलीसँग गएर अगाडि चुनाव गराइदिन्थेँ त।
निकास के हो त भन्नु?
मलाई भन्नु पर्दैन नि त चुनाव चाहनेहरूले, म गराइदिन्थेँ, म त्यो त्यति ल्याकत राख्ने। किन नगराएको? सिंहदरबार जलाउने चुनावको लागि, राष्ट्रपति निवास जलाउने चुनावको लागि, यत्रो विध्वंस अनि हाम्रा भाइ बहिनीहरू मार्ने चुनावको लागि, हाम्रा बच्चाहरू। त्यस कारणले चुनाव भन्नेहरू या त कुरा बुझेका छैनन् या बुझ पचाइरहेका छन्। चुनाव बुझ्नेहरू देशभक्त नेपाली होइनन्। र अहिलेको म तपाईँलाई निकास भन्छु, अहिलेको तत्कालीन निकास के हो? भोलि शक्ति सन्तुलनले तय गर्ला। तत्कालीन निकास के हो भने अहिले संसद पुनर्स्थापना
तपाईँ फेरि रगतको खोलो बगोस् भन्ने चाहनुहुन्छ?
होइन, रगत पनि बग्दैन, पानी पनि बग्दैन, पानी नै बग्छ।
संसद पुनर्स्थापना भए त रगत बग्छ भनिरहेछन् त, आगो बल्छ भनिरहेछन्।
सुन, कसले त्यो आउनु पर्यो नि त मसँग, आगो पनि बल्दैन, पानी पनि पर्दैन, केही हुँदैन। अब संसद पुनर्स्थापना, अब सुन्नु, संसद पुनर्स्थापनाले के गर्ने? अब त्यहाँ जानुहोस्। ओलीले भनेको संसद पुनर्स्थापना होइन, भानु आचार्यले भनेको संसद पुनर्स्थापना, त्यहाँ आउनुपर्छ मुलुक ढिलो चाँडो, नआए निकास हुँदैन। संसद पुनर्स्थापना, पुनर्स्थापित संसदले के गर्ने? दुई तिनवटा काम गर्ने। एउटा तपाईँको दल बाहिरबाट पनि प्रधानमन्त्री विशिष्ट स्थितिमा बनाउन सकिनेछ भनेर संशोधन गर्ने होइन।
संविधान संशोधन।
अनि अर्को के गर्ने त्यहाँ? संशोधन त्यति मात्रै होइन, अर्को यो सङ्घीयता जो छ नि, हामी यो मुखमा गलगाँड, औचित्यहीन सङ्घीयताको खारेजी, अनि यो चाहिँ विधर्मीहरूले ल्याइदिएको धर्मनिरपेक्षता खारेज, एकमात्र हिन्दू राष्ट्र घोषणा दोस्रो यसको। अनि तेस्रो र गर्नै पर्ने महत्त्वपूर्ण कुरा के छ भने संविधानमा तपाईँको हामीले दुःख पाएको अहिले पनि यो छ नि नागरिकता, ऐन खारेज होइन, संशोधन गर्ने। ऐन नागरिकतामा के छ भन्दा जसले तपाईँको यहाँ चाहिँ हिजो अङ्गीकृत नागरिकता पाएको छ तिनका छोराछोरीले वंशजको नागरिकता पाउने भनेको छ। अनि हाम्रोमा 2036 सालदेखि चाहिँ नागरिकता बेच्न सुरु गरियो, पञ्चायत जोगाउन सूर्यबहादुरले बेचे। अनि पछि हामीले फेरि लोकतन्त्र ल्याउन चाहिँ फेरि प्रचण्ड गिर्जाहरूले बेच्नुभयो। अनि अहिले फेरि यो तमासा जोगाउनलाई चाहिँ हाम्रो दिदीले बेचिराख्नु भएको छ, 40 लाखलाई बाँड्दै हुनुहुन्छ फेरि तिब्बतियनहरूलाई। र यो चाहिँ के छ भन्दा हेर्दा हेर्दै हामीलाई चाहिँ तपाईँ नेपालीहरूलाई अल्पमतमा हुने पहाडदेखि तराईसम्म। अनि यहाँ कुरा गरिन्छ चिम्सा आँखा हुने र काला अनुहार हुनेहरू चाहिँ नेपाली हुँदैन, त्यस्तो कुरा होइन, सबै नेपाली हुन्छन्। तर अब यो गर्नैपर्छ राष्ट्र स्वाधीनताको लागि, राष्ट्रको रक्षाको लागि आजको आवश्यकता हो। अब संविधान संशोधन गरेर के गर्ने, वंशजलाई मात्रै कायम गर्ने, अङ्गीकृत सबै खारिज एकमुष्ट। किन हामीलाई समस्या अङ्गीकृतले गर्यो। अब तपाईँले भन्न सक्नुहुन्छ यसो भन्दा अङ्गीकृत मात्रै राखेपछि अनि त्यहाँ बन्द व्यापार विदेशीहरूले के गर्लान्, विदेशीहरूलाई हामी कुनै एउटा अस्थायी दिउँला, अमेरिकाले चाहिँ तपाईँको ग्रिन कार्ड दिए जस्तो, अर्कोले पिआर दिए जस्तो, केही एउटा अस्थायी कार्ड बनाउँ, त्यसले बिजनेस व्यापार गर्न पाउने प्रावधान हामी राख्ने, त्यो पनि एउटा क्राइटेरियामा दिने। तर सिटिजन चाहिँ यति सस्तो कुरा होइन। त्यति मात्रै होइन, अब त्यहाँ सिटिजनमा के गर्नुपर्छ, एउटा अर्को प्रावधान म तपाईँलाई भनिदिन्छु। यो 16 वर्षमा नागरिकता दिने होइन, 18 वर्ष, 16देखि 18 वर्षमा 2 वर्षसम्म नागरिक वंशजको पनि नागरिक पाउनेलाई के गर्नु, पाठ पढाउनु पर्यो। उसलाई के पढाउनु पर्यो, राष्ट्रियता के हो, धर्म के हो, संस्कृति के हो, हाम्रो इतिहास के हो, देश होइन। हामीले देवथलको कुरा गऱ्यौँ नि अघि, कालापानीको, यो पढाउनु पर्यो, अझ अरू पढाउनु पर्यो, इतिहास कति हो, हामी के हौँ, हामीले चाहिँ यो विरासतमा पाएको मुलुक होइन भन्ने त्यसलाई पढाउने अनि बल्ल नागरिकता दिने, अनि सैनिक तालिम पनि दिने त्यसलाई, के हो मुलुक बुझ्छ र 18 पुगेपछि 2 वर्ष अनिवार्य कोर्स, अब नयाँ पाउनेले त्यो गर्छ, पुराना 2 वर्षमा हालिदिनु पर्यो। उमेर हद तोकेर 70ले त नसक्ला, भानु आचार्यले सक्छ, तपाईँले सक्छ, त्यो गरेन भने मुलुक बन्दैन। एउटा कुरो त्यो गर्ने संविधान संशोधन। अर्को के गर्ने भन्दा अब यो मैले भनेको छु पटक पटक, यो संसदीय व्यवस्था चाहिँ असफल सिद्ध हो, नेपालमा टिकेन। अहिले यो तमासा गरेको पनि संसदीय टिको, यो त यो भइराखेको तपाईँको चाहिँ मल्टिपार्टी सिस्टम पश्चिमाहरूलाई चित्त बुझेन, विदेशीहरूलाई चित्त बुझेन र न शेरबहादुरलाई को लोग्ने सस्नेलाई गोदेको हो। ओलीलाई भेटे भए ती मार्थे, प्रधानमन्त्री मार्न नमिलेर हो। प्रचण्ड सिंहदरबार निस्केको भए भद्रकाली पुग्न पाउनुहुन्न थियो, उहाँ त्यहीँ मर्नुहुन्थ्यो। त्यस कारणले उहाँ चाहिँ के छ भन्दाखेरि यो चाहिँ तपाईँको त्यो तहमा उत्रे नि त, जसले यो प्रणेता भनेको थियो संसदीय व्यवस्थाको, त्यो उहाँहरूलाई काम लागेन, अर्को यहाँ टेस्ट गरिराख्नु भएको छ अनि घातक। त्यस कारणले तपाईँ माछा चाहिँ ताबाको माछोमा भुङ्ग्रोमा परेको छ, यो संसदीय व्यवस्थाको यो निकास होइन। त्यस कारणले अब यो पुनर्स्थापित संसदले अर्को के गर्नुपर्छ भन्दाखेरि राष्ट्रिय सभा खारेज गरिदिने, प्रतिनिधि सभा रहन्छ, सङ्घीयता खारेज गर्ने, संविधान त्यो तपाईँको चाहिँ अङ्गीकृत नागरिकता खारेज गर्ने, एनजिओले समस्या गरेको छ, संविधानमै व्यवस्था गरेर एनजिओहरू हाललाई खारेज गरिदिने, सम्पूर्ण एकमुष्ट निर्णय।
सङ्घीयता खारेज गर्ने,
अनि म त्यहाँ भन्दैछु अब राष्ट्रिय सभाको ठाउँमा के गर्ने, निर्देशक समिति भनेर बनाए पनि हुन्छ, स्थायी प्रकारको समिति बनाउने। त्यसमा चाहिँ अब म भन्दैछु त्यसमा को को ल्याउने, त्यसमा पूर्व प्रधानमन्त्रीहरू सबै ल्याउने, सुशीला बाहेक, उहाँ चाहिँ प्रधानमन्त्री होइन, सबैलाई ल्याउने। अनि तपाईँको चाहिँ पूर्व राष्ट्र प्रमुख जस्तो ज्ञानेन्द्रलाई पनि ल्याउने। किन भन्दा यो राष्ट्र निर्माणमा चाहिँ शाहवंशको अतुलनीय र अभूतपूर्व योगदान छ, उहाँहरू जिउँदै हुँदा उहाँहरूलाई पनि राजनीतिबाट बाहिर राख्न मिल्दैन अब चाहिँ। किन भन्दा यहाँ चाहिँ खेले विदेशीहरूले, कहिले ज्ञानेन्द्रलाई देखाउने, कहिले दलहरूलाई देखाउने, के देखाउने, प्रजातन्त्रको नाममा खेलो, राजतन्त्रको नाममा खेलो। यो कुनै राजा ल्याउने भनेको होइन, मैले राजतन्त्र ल्याउने होइन, त्यो चाहिँ तपाईँको निर्देशक बढी बनाउने, त्यो स्थायी प्रकारको कहिले अन्त्य नहुने। अहिले राष्ट्रसभा पनि अन्त्य हुँदैन, तर त्योभन्दा शक्तिशाली बनाउने, मुखदर्शक होइन, त्यो बनाउने। र त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ त्यो स्थायी खालको संरचना हुन्छ, त्यसले के काम गर्छ, उदाको प्रमाणपत्र बुझ्ने, राष्ट्रमा चाहिँ अन्तिम सङ्कट पर्दा त्यसले अन्तिम निर्णय दिने, होइन। अभिभावक को छ त भन्ने हुन्छ नि, प्रतिनिधि सभाले गल्ती गर्न सक्छ, प्राइम मिनिस्टरले गल्ती गर्न सक्छ, त्यस्तो गल्ती गर्दाखेरि चाहिँ हाम्रो राष्ट्रपति त निरीह देखियो, लाछाप लाउने नि त, दलको हुने अनि दलले लाछाप लाउने भने त्यहाँ चाहिँ तपाईँको के गर्ने भन्दा परिपक्व मान्छे लामो राजनीति गरेका आएका छन् नि प्रधानमन्त्रीहरूलाई दुई कार्यकाल भन्न नदिने, प्रधानमन्त्री छोडिहाल्ने, समितिमा ल्याएर राख्ने, यो ऊ छ भन्न भन्ने, अनि त्यसले चाहिँ राजदूतहरू नियुक्त गर्ने, त्यसले चाहिँ ओहदाको प्रमाणपत्रहरू बुझ्ने, अनि राष्ट्रमा ठुल्ठुला सङ्कट र त्यसले गरेको निर्णय अन्तिम मान्ने, होइन, अन्तिम त्यहाँ तर किन्तु परन्तु केही होइन। जस्तो तपाईँको चाहिँ यहाँ नागरिकता दिनलाई अघिल्लोचोटि गिर्जा हुँदाखेरि विधेयक पठाउनु भयो, अनि ज्ञानेन्द्रले चाहिँ के अरे वीरेन्द्रले त्यसलाई फिर्ता पठाउनु भयो, फिर्ता पठाएपछि फेरि राष्ट्रसभाबाट अर्थ विधेयकको रूपमा ल्याउनु भयो, अनि त्यो चाहिँ त्यसलाई पनि रोक्नलाई उहाँले कहाँ पठाउनु भयो, सर्वोच्च पठाउनु भयो। त्यति गाह्रो काम नगर्ने। अब चाहिँ त्यो स्थायी समिति चाहिँ निर्देशक समिति जो हुन्छ त्यसले चाहिँ तपाईँको सिधै उ गरिदिने, त्यसले गरेको निर्णय अन्तिम हुन्छ भन्ने संविधानमा त्यो लेखिदिने, त्यहाँ अल्पमत बहुमत पनि त्यहाँ गर्न नपाउने, सर्वसहमतिमा निर्णय गर्नुपर्ने त्यो समितिले, त्यो अभिभावकको राष्ट्रको त्यो अन्तिम हुन्छ। अनि अध्यक्षता चाहिँ तपाईँको अहिले ज्ञानेन्द्रले गरे भइगयो उमेर हदमा, त्यस पछाडि अर्को आउँछ ज्येष्ठ सदस्यको हैसियतमा।
भनेपछि तपाईँले भने अनुसार अबको निकास भनेको चुनाव होइन, संसद पुनर्स्थापना हो।
यो न संसद पुनर्स्थापना यो सहितको यसमा चाहिँ सबै आउन जरुरी छ, दलहरूमा छलफल पनि चलिरहेछ, आउनु पनि हुन्छ, विदेशीहरूले पनि यसलाई यसमा धेरै आपत्ति मान्न जरुरी छैन। त्योमा जानुभयो भने म मूलत दुईटा शक्तिलाई भन्न चाहन्छु, तिनवटा शक्ति यहाँ, एउटा चाइनिजहरू, तपाईँहरूको देशलाई एक चीन नीतिलाई प्रतिबद्ध राख्ने हो भने आजको दिनमा यो मात्रै सोलुसन हो। भानु आचार्यले जो भनिरहेछ तपाईँहरू यसमा विचार गर्नुहोस्, तपाईँहरू यसमा आए हुन्छ, अथवा हामीले यो गर्दा तपाईँहरूले धेरै आपत्ति नमाने हुन्छ, धेरै टाउको नदुखाउनुहोस्। अब यसमा तपाईँको अमेरिकनहरू, तपाईँहरू पनि यसमा धेरै अब नखेल्नुहोस्, यो हाम्रो मोडेल हो, न यहाँ प्रधानमन्त्री न राष्ट्रपति, त्यसमा जाने। अनि तपाईँको चाहिँ इन्डियनहरूले पनि यहाँ नखेल्नु, तपाईँहरूलाई यहाँ हाम्रो इन्डियनहरूले कुरा नबुझेको नि, यहाँ अस्थिरता हुँदा त त्यहाँ पनि टुक्रिन्छ त। यो कुरा त नरेन्द्र मोदी र उनको प्रशासनले बुझ्नु पर्यो। हाम्रोमा आगो लगाइदिएर उनीहरू सुरक्षित हुनु हुन्छ। र म अब तपाईँलाई यहाँ सँगै भनौँ, एउटा घातक कुरा छ, ज्ञानेन्द्र शाहीदेखि प्रचण्डसम्मको मिलेको छ, सुदन निरेनदेखि सुदन किराँतीसम्मको मिलेको छ, राजनीतिक पार्टीहरूले बुझ्नुपर्ने कुरा। र अब यहाँ मिराज ढुङ्गानादेखि अर्कोसम्मको कुरा मिलेको छ।
प्रत्यक्ष कार्यकारी,
प्रत्यक्ष कार्यकारी आजको सन्दर्भमा प्रत्यक्ष कार्यकारी दुई थरी मान्छेले भनिरहेको छ एकदम। एउटा विदेशी एजेन्टहरू, दलालहरू, देशद्रोहीहरू, अर्को विषय नबुझेका अबुझहरूले। किन म तपाईँलाई भनिदिन्छु, अब हाम्रो राष्ट्र स्वाधीनता र भौगोलिक अखण्डता कुन तहमा छ तपाईँलाई भनिहालेँ। अनि अब हाम्रो यहाँ चाहिँ 75 लाख मान्छेले विदेशीले नागरिकता पाएको छ 36 सालदेखि अहिलेसम्म आइपुग्दा। अब यो हाम्रो दिदीको 40,000 जोडिँदाखेरि 75 लाख 40,000 लगभग 76 लाख हुन्छ होइन, 75.5 लाख। यी कम्प्लिटली विदेशी हुन् र देशको अस्तित्व सिद्ध्याउनलाई उनले नागरिकता पाएको अगाडिदेखि लागेका छन्, सिद्ध्याउन पर्ने भएपछि, सक्ने भएपछि, लाग्ने भएपछि नागरिकता दिएको छ एक। दोस्रो, अहिले चाहिँ हाम्रो 1 करोड मान्छे हाम्रा युवाहरू नागरिकता दिने उमेर समूहका बाहिर छन्। अनि विदेशीको प्रभाव देखिहाल्नुभयो कस्तो छ, यहाँ कसले कसलाई प्रधानमन्त्री बनाइदिन्छ, को दिन्छ होइन, कसरी चल्छन्, सेलिब्रेटी भनेका कस्ता छन्। यो त अब त छ्याङ्गै छ नि त। अब पनि कुरा बुझिएन भने त हामी या त पागल हौँ या त गणेशमानले भने जस्तो भेडा हौँ। अब त हामीले बुझ्नु पर्यो नि, गणेशमानले लगाइदिएको ट्यागमा जानु भएन। त्यस कारणले अब यस्तो बेलामा प्रत्यक्ष कार्यकारी भन्दा चाहिँ ठ्याक्कै को आउँछ भन्दा विदेशीले चाहेको मान्छे आउँछ। यहाँ चाहिँ तपाईँ भानु आचार्य त आउँदैन, तपाईँ पनि आउनुहुन्न, अर्को पनि आउँदैन। विदेशीले चाहेको र रुचाएको मान्छे, किन पैसा उनीसँग छ, नेपाली बाहिर छन्। अनि त्यो कार्यकारी प्रमुख भन्दाखेरि अहिले तपाईँ जनतामा रहेको सार्वभौम सत्ता हामीले सदनलाई दिएका छौँ, केही मन्त्री परिषदमा निहित छ, केही चाहिँ तपाईँको अदालतमा छ, केही तपाईँको सेना पुलिसलाई पनि बाँडेका लौँ, केही राष्ट्रपतिमा। अब त्यो एउटा व्यक्तिमा ल्याइदिँदा के हुन्छ? त्यसले अटोक्रेसी जन्मिन्छ भन्छन्। अटोक्रेसीको मलाई चिन्ता होइन, मलाई त चिन्ता के हो भन्दा त्यसले के गर्छ भन्दा त्यो आउने विदेशी दलाल आउँछ र यो सिक्किम जस्तो देशलाई इन्डियामा गाभे जस्तो कुनैमा गाभ्छ होइन। कुनमा गाभ्छ भन्दा जसले चुनाव जित्छ त्यसैमा गाभ्छ नि। चाइनाकोले जित्यो भने चाइनातिर गाभ्ने प्रस्ताव ल्याउला, इन्डियाकोले जिते इन्डियातिर, अमेरिकनले जिते अमेरिकनतिर गाभ्ने प्रस्ताव ल्याउला। अब अमेरिका टाढा छ कसरी गाभ्छ भन्नु होला, यहाँ पनि उसको एउटा स्टेट हुन्छ। र यो चाहिँ तपाईँको प्रत्यक्ष कार्यकारी भन्ने सबभन्दा घातक कुरा हो, तर यसलाई स्टप गर्नुपर्छ र निर्वाचित नै प्रतिनिधि सभाले काम गर्छ। र अहिले के हो भन्दा यो गरिसकेपछि पुनर्स्थापित संसदले यो काम गर्ने र अर्ली इलेक्सन होइन। ओलीले भनेपछि 3 महिना पछाडि इलेक्सन होइन, इलेक्सन 2 वर्ष पछाडि हुन्छ, 2 वर्ष पछाडि हुन्छ। पुरा त्यो चाहिँ सदनले काम कार्यकाल गर्छ, सरकारलाई लिखितै गरौँ, त्यसमा सरकारका टियुआरहरू बन्छन्, जस्तो 2-3वटा त्यो बन्ने सरकारले अब काम गर्ने, त्यो नागरिक सरकार यो होइन, त्यो चाहिँ जस्तो त्यसले 2-3वटा काम गर्नु पर्यो। एउटा के गर्नु पर्यो भने 3-4वटा हत्याकाण्डको छानबिन गर्नु पर्यो, जस्तै नुमिता सुमिता हत्याकाण्ड को भन्नु पर्यो नि त, मान्छे मार्ने अनि छोडिदिने, एकतिर दोष लाएर अर्को दरबार हत्याकाण्ड, यो त ठुलो हाम्रो राष्ट्र प्रमुख हो नि वीरेन्द्र भनेको।
अर्को मदन भण्डारीको
अर्को मदन भण्डारी हत्याकाण्ड, अर्को निर्मला, सामान्य नारीको पनि न्याय हुनु पर्यो नि त, निर्मला हत्याकाण्ड, अर्को प्रचण्डको छोरोको हत्याकाण्ड, प्रचण्डले उनको छोरोको हत्या खोजेन भने हामीले त खोज्नु पर्यो, हाम्रो भाइ हो नि त, नेपालको एटलिस्ट नागरिक हो नि त। यी हत्याकाण्डहरूको छानबिन गर्ने र दोषी उप तुरुन्त कारवाही गर्ने, यो अनन्तकालसम्म नराख्ने एक काम। अर्को केही आयोगहरू बनाउने, जस्तो सम्पत्ति भ्रष्टाचार सम्बन्धी सबैको अहिले देश बिग्रेको भ्रष्टाचारलाई छ, एउटा के गर्ने, राणाहरूको सम्पत्ति बिना छानबिन जफत गर्ने। तपाईँलाई म एउटा रोचक कुरा भन्ने, यसपालि सबै भवनहरू राणाकालीन जले किन? किन जले? कतै 7 सालमा फिर्ता ल्याएको भने प्रतिशोध साधिएको त होइन, किन जलाएको त्यसरी? जहाँ जहाँ राणाकालीन भवन छन् ती कुनै पनि छोडिएको छैन, प्रतिशोध हो। त्यस कारणले अब हामीमा पनि प्रतिशोध आयो। अब राणाहरूले 104 वर्षमा लुटेको बिना छानबिन जफत गर्ने, एउटा त्यो आयोग बनाऊ, आयोगै पनि पर्दैन, त्यसै गर्ने। दोस्रो, पञ्चायतभित्र लुटपाट र डकैती भएको छ नि त त्यहाँ, त्यो आयोग बनाएर त्यो अनुचित ढङ्गले पदमा रहेर नरहेर चाहिँ लुटपाट र डकैती गर्नेहरूको छानबिन गर्ने र त्यो राजस्वमा जम्मा गर्ने। अर्को 30 वर्ष भन्ने छ नि लुटपाट र डकैती, त्यो गणतन्त्र र लोकतन्त्रको नाममा पदमा भएका नभएका सबैको गर्नु पर्यो। यहाँ त बिचौलियाले दीपक भट्टहरूले कमाएका छन् होइन, यहाँ त जज साहेबहरूको पनि गर्नु पर्यो, प्रधान सेनापतिको पनि गर्नु पर्यो, पूर्व प्रधान न्यायाधीशको पनि गर्नु पर्यो होइन, यहाँ सन्दुक रोहितको पनि गर्नु पर्यो, बालेनको पनि गर्नु पर्यो। कहाँबाट आयो? नेताको मात्रै होइन, नेताको पनि गर्ने, पदमा भएका नभएकाको हजारजना मान्छेको सम्पत्ति छानबिन गर्ने र जसको अवैध हुन्छ त्यो राष्ट्रको नाममा ल्याउने त्यो सरकारले होइन। र तपाईँको चाहिँ विकास र निर्माण र रोजगारीका कामहरू सुरु गर्ने, शून्य सहनशीलता भ्रष्टाचार भयो भने तपाईँको चाहिँ 6 महिनामा यहाँ कायापलट हुन्छ। हामी चाहिँ उचित सरकार बन्यो भने 1 करोड वरिपरिलाई हामीले 6 महिनामै रोजगारी दिन सक्छौँ। कृषिमा अभूतपूर्व क्रान्ति गर्ने,
यसको प्रस्थान बिन्दु संसद पुनर्स्थापना।
संसद पुनर्स्थापना चाहिँ संसद होइन गर्ने क्राइटेरियामा पुनर्स्थापना गर्नु पर्यो।
अनि त्यो त गर्ने कुरा त तपाईँले भनिसक्नुभयो,
पुनर्स्थापना गर्ने असरल्ल छोडिदिने र द्वन्द्वमा लाने होइन, शर्तसहितको पुनर्स्थापना, नेपाल पुनर्निर्माण गर्ने सहितको पुनर्स्थापना र नेपाल एकता, मेलमिलाप र सहकार्य नै आजको आवश्यकता हो।
शर्तसहितको संसद
त्यो भन्दा बाहिरबाट विध्वंसबाट यदि सोचियो भने, कर्म गरियो भने त्यो देश अप्ठ्यारोमा जान्छ। अप्ठ्यारोमा पार्ने कुरालाई चाहिँ म अन्तिममा जोड दिएर भन्छु, अहिलेसम्म हामीले हेरेर बस्यौँ, हामीले कतिपयलाई भेटेर पनि भनेका छौँ, पर्दा पछाडि बसेर अब कसरत नगर्नुहोस्। यदि अब फेरि पनि मुलुकलाई विध्वंस र असफल राष्ट्र बनाएर नेपालमाथि लुट मचाउने र त्यो तर खाने तपाईँहरूको दाउ छ भने म यो अन्तर्वार्ता मार्फत हेर्न भन्न चाहन्छु, त्यो नगर्नु होला, तपाईँहरू सचिनु होला। सचिनु भएन भने नेपालले आफ्नो कोष लिन्छ, आफ्नो बाटो लिन्छ। इतिहास चाहिँ कसैको बन्धक बन्दैन। देशभक्तहरू अझै पनि जिउँदैछन्। त्यस कारणले देशभक्तहरू स्वाधीन राष्ट्रको हेडक्वार्टरमाथि मात्रै होइन कि स्वाधीन राष्ट्रको तपाईँको सार्वभौमिकता र भौगोलिक अखण्डतामाथिको निरन्तरको हमला र अब पनि कुनै पनि रूपमा कुनै आन्दोलन को नाममा गर्ने हमला चाहिँ अब सहिन्न। त्यसको विरुद्धमा चाहिँ देशभक्तहरू आउँछन् र त्यो चाहिँ तपाईँहरूको लागि धेरै राम्रो हुँदैन। त्यस कारणले मैले के भन्छु, अन्तिममा जोड दिएर भन्दा सहमतिमा आउँ, सहकार्यमा जाउँ, संसद पुनर्स्थापना गरेर मैले भनेका कामहरू गरौँ। त्यो आजको निकास हो। यदि आजको निकासमा तपाईँहरू आउनु भएन र आफ्नो बौलठी कायम गर्नुभयो भने देश चाहिँ अप्ठ्यारोमा पार्छु भन्ने तपाईँहरूले सोच्नु भएको छ।
हामी विध्वंसतर्फ जान्छौँ।
तपाईँहरूले पार्नुभन्दा अगाडि तपाईँहरू अप्ठ्यारोमा पर्नुहुन्छ, देश चाहिँ अगाडि बढ्छ।
हस्, यो महत्त्वपूर्ण संवादको लागि यहाँलाई हार्दिक धन्यवाद।
यहाँलाई पनि अहिलेको विषम परिस्थिति र यसमा देखिएका समस्याहरू र यसको निकासबारे पनि जे विचार राख्न दिनुभयो यसको लागि तपाईँलाई विशेष धन्यवाद। र तपाईँ मार्गको टेलिभिजन मार्फत सम्पूर्ण देशभक्तहरूलाई दुईटा कुरामा म अन्तमा जोड दिएर भन्न चाहन्छु। देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डता अत्यन्तै तरल छ। त्यस कारणले यस्तो बेलामा पार्टी, गुट, फाउन्डेसन हिजो जे अपराधमा संलग्न भएको भए पनि ती अपराध छोड्दा पनि हुन्छ अपराधीहरूले, र जो अपराधमा संलग्न छैनौँ पवित्र भावनाले हामी 7 सालदेखि हिजो अस्तिको युवाहरूको प्रदर्शनसम्ममा जो लागौँ सबै बिउजौँ र देशको एकता र स्वाधीन राष्ट्रको पुनर्निर्माणको लागि एकताबद्ध जाउँ र परिस्थितिलाई बुझौँ र कुनै उत्तेजनाको पछाडि नलागौँ, कसैको आन्दोलन र हिंसा लुटपाट। किनभने अहिले तपाईँहरूले जे देख्नुभयो जे गर्नुभयो यसले गर्दा नेपालको इज्जत राम्रो भएको छैन। संसारभरि नेपालीले आतङ्कवादी भनेका छन्, विध्वंसकारी भनेका छन्। हाम्रो इतिहास विध्वंस होइन, यो एउटा कालो धब्बा थियो, त्यसलाई चाहिँ छोडेर त्यसलाई मेटाएर स्वर्णिम राष्ट्र निर्माणको अभियानमा लागौँ। तपाईँहरू सबै त्यस दिशामा सोच्नुहोस्, लाग्नुहोस्, आफ्नो पहलकदमी। तपाईँले बचाए नेपाल बच्छ, मैले बचाए बच्छ, कुनै विदेशी प्रभुले पनि बचाइदिँदैनन्। अब दैवी शक्तिले पनि तपाईँले कोसिस गर्यो भने आशीर्वाद दिने हो, अब तपाईँ सिद्ध्याउन लाग्नु भने उहाँले आएर जबरजस्ती बचाइदिने भन्ने कुरा अलिक गाह्रो कुरा हुन्छ। त्यस कारणले यो एकदमै संवेदनशील अवस्थामा तपाईँहरूलाई एकताबद्ध भएर राष्ट्र स्वाधीनता नै मुख्य कुरा हो। देश मर्ज गरेर सस्तो मोटरसाइकल सस्तो गाडी चढ्ने कुरा मुख्य कुरा होइन। देश रह्यो भने गाडी फ्याक्ट्री यहीँ बनाउन सकिन्छ, महँगै गाडी सस्तोमा चढ्न सकिन्छ। धन्यवाद।
हस् हस्।